त यहाँ गहरीमा त यहाँ पहिरोको अहिले चाहिँ यो खेती नलाउने अनि पानी परेर त्यहाँ मान्छे चाहिँ राति पानी पऱ्यो भनेदेखि त्यहाँ उठीबास लागेर बाहिर बस्नुपर्ने अवस्था छ।
र अहिलेसम्मको जुन हामीले यो वडाबाट पाउने जे होस् एउटा साथ सेवा सुविधाहरू मेरो व्यक्तिगत रूपले भन्नुपर्दा सहजै जस्तो लाग्छ मलाई।
सकेको कामलाई नै फेरि दोहोऱ्याउनुपट्टि लाग्यो, किनभने बत्ती बिना चाहिँ अब त्यहाँ मिसिनहरू चलाउनु पर्ने, त्यसले गर्दा यता पनि हाम्रो दिउँसो काम गयो र राति पनि अन्धकार छ। अब छँदैछ बत्ती भनेर कतिपय हामीले मोबाइलहरू चार्ज गरिन्न।
यता मेरो टोल विकासमा छोडेर उता अनि पनि असन्तुष्टि। मलाई एउटा उखानको याद आयो, ठ्याक्कै मान्छे यस्तो प्राणी हो, सबैभन्दा असन्तुष्टि प्राणी हो।
त्यही भएर पनि अलिक अब पहिरोको चाहिँ जोखिम छ। अझै पनि एकचोटि अब त्यहाँ हाम्रो सरसल्लाह नै आकस्मिक छ। अब यहाँ जनप्रतिनिधिहरूसँग चाहिँ अब हुन्छ भन्नुभएको छ, त्यो हुन्छ। र
उद्धारको निम्ति अथवा चाहिँ बाटो मर्मतको निम्ति चाहिँ त्यो प्रयोग गरिन्छ, जो जेसिबी जो पालिकाको साधन हो, त्यसलाई चाहिँ मर्मत खर्चमा हामीले लगायौँ भन्दा म अत्यन्तै हर्षित भएँ।
छिटो काम गर्नुहोस् साथीहरू भन्ने म, उहाँहरू भन्ने गुम्बा व्यवस्थापन समितिले सञ्चालन गर्छौँ भन्ने एकातिर, अर्कोतिर होइन टोल विकासले गर्नुपर्छ भन्ने, उनीहरू बाध्य बाध्यै सम्झौता गर्ने म्याद अफ भयो, उहाँहरूको पैसा पनि गयो।
सबैलाई नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 5 गते थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 5, यो जुवु वडा नम्बर 5 को वडा कार्यालयको आयोजनामा र रेडियो एभरेस्ट 96.8 मेगाहर्जको सहजीकरणमा स्थानीय तह यो वडा नम्बर 5 को वडा कार्यालयले प्रवाह गर्ने सेवा सम्बन्धमा चाहिँ यहाँका सबैजना सेवाग्राहीहरू, सबैजना सर्वसाधारणहरू चाहिँ सुसूचित हुनुपर्छ भन्ने उद्देश्यले र भएका सेवा प्रवाह सम्बन्धमा सबैजना जानकार हुनुपर्छ अनि सेवा प्रवाह गर्ने ओहदामा बस्नुहुने व्यक्तिहरू, कर्मचारी, जनप्रतिनिधिहरू र सर्वसाधारण बीचमा चाहिँ एउटा साझा बुझाइ कायम हुनुपर्छ भन्ने उद्देश्यले सञ्चालन हुन गइरहेको यस सार्वजनिक सुनुवाई कार्यक्रममा हाम्रो रेडियो एभरेस्टका सहकर्मी मित्र अशोक साङपाङ राईसँगै म कार्यक्रम सञ्चालक अर्जुन नेपालीको हार्दिक नमस्कार टक्राउँछु। कार्यक्रमलाई म आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। यस सार्वजनिक सुनुवाई कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस वडाका वडाध्यक्ष चन्द्रबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ अलि झर्र बजाइदिनुहोस् है। धन्यवाद छ सभाध्यक्षज्यूको आसन ग्रहण गरिदिनु भएकोमा। त्यसै गरी सभाध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस वडाका वडा सदस्य श्याम कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, त्यसै गरी यस वडाका मात्रै नभनौँ, 4 नम्बर वडा पनि हेर्ने हाम्रो वडा सचिव नरेश बहादुर बोहराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन यस वडामा कार्यरत कृषि प्राविधिक सबिना खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटनरी प्राविधिक विश्वराज तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा कम्प्युटर अपरेटर जेपी थुलुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसभन्दा पछाडि हाम्रो टोल विकासका अध्यक्षज्यूहरूको म क्रमशः नाम लिन्छु। नाम लिए अनुसारले हजुरहरूले आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिला हुनुहुन्छ सयपत्री टोल विकास समितिका अध्यक्ष नौबरी राई, अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरिकन सृजनात्मक टोल विकास समितिका अध्यक्ष ओम प्रकाश भन्ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष सर्वधन राईज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सृजनशील टोल विकास संस्थाका अध्यक्ष हिराकाजी राईज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरिकन माने डाँडा टोल विकास संस्थाका अध्यक्ष ग्याल्जेन शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। समावेशी टोल विकास संस्थाका अध्यक्ष प्रकाश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्को टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ, अध्यक्ष होइन सचिव हुनुहुँदो रहेछ, आकिमा टोल विकास संस्थाका सचिव धनकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि हाम्रो यो बाँसको चाहिँ मुढा कुर्सी बनाउने तालिम चलिरहेको छ। यसका चाहिँ प्रशिक्षक पदमबहादुर फोयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरिकन यस वडा कार्यालयका कार्यालय सहयोगी पवित्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि अहिले हामीले गरेको तयारी यति नै रहेको छ। अब योभन्दा पछाडि अरू कोही आउनु भएछ भने गरौँला र विशेष गरी हामी सबैजना एउटा समाज समुदायमा छौँ। हामी केही न केही टोल, केही न केही समूहमा, केही न केही चाहिँ संस्थामा आबद्ध छौँ होला, कुनै न कुनै समूहमा आबद्ध छौँ होला। सबैलाई अब क्रमशः गराइरहन समयले पनि अलिकति हामीलाई साथ दिँदैन। त्यसकारणले तपाईँहरू सबैजना तमाम अभिभावकज्यूहरू, यस गाउँका चाहिँ बुद्धिजीवी वर्गहरू, समाजसेवी वर्गहरू, तपाईँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अहिले पछि फेरि जोड्ने अनुमति लिँदै म अब थप कार्यक्रम अगाडि बढाउन चाहन्छु। यतिखेर चाहिँ हाम्रो सार्वजनिक सुनवाई कार्यक्रमको कार्यतालिका अनुसार यस आर्थिक वर्षमा यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 5बाट 5मा रहेको नीति कार्यक्रम र बजेटको सन्दर्भमा चाहिँ आफ्नो विवरणहरू प्रस्तुत गर्दिन, साथै यहाँ उपस्थित सबैजनालाई चाहिँ स्वागत गरिदिनु हुनको लागि म यस वडाका वडा सचिव नरेश बहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनुवाई भनेको के हो, यसको बारेमा छोटो दुई चार शब्द म राख्न गइरहेको छु। सार्वजनिक सुनुवाई भनेको सार्वजनिक निकाय तथा सार्वजनिक पद धारण गरेको व्यक्ति र सेवाग्राही तथा नागरिकहरूबीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष बहस, छलफल तथा अन्तर्क्रियालाई सार्वजनिक सुनुवाई भनिन्छ। सार्वजनिक सुनुवाईले सार्वजनिक प्रशासनमा भएका काम कारबाहीलाई जवाफदेही, पारदर्शी बनाउने र सार्वजनिक काम कारबाहीलाई स्पष्ट बनाउने गर्दछ र सार्वजनिक सुनुवाईले सेवाग्राही र सेवा प्रदायक बीचमा चाहिँ एउटा असल सम्बन्धको वातावरण सिर्जना गर्दछ। र आजको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म अब हाम्रो यो आर्थिक वर्षमा चाहिँ वडाले गरेको सेवा प्रवाह सम्बन्धी र बजेटको नीति तथा कार्यक्रम सम्बन्धीको विवरणहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरुमा चाहिँ सेवा प्रवाह सम्बन्धीको चाहिँ काम कारबाहीको बारेमा छोटो जानकारी गराउन चाहे। हाम्रो यस वडाबाट हुने नयाँ नागरिकता सिफारिस 67 जनालाई गरिएको छ। नागरिकताको चाहिँ प्रतिलिपि सिफारिस 34 जनालाई गरिएको छ र वडा कार्यालयबाट दैनिक रूपमा हुने अन्य सिफारिसहरू जम्मा 488वटा गरिएको छ र राजस्व सङ्कलनमा आर्थिक वर्ष 81-82मा वडा कार्यालयलाई चाहिँ विभिन्न शीर्षकमा प्राप्त हुने राजस्व सङ्कलन जम्मा रु 2,81,092 रुपियाँ चाहिँ राजस्व सङ्कलन गरेको छ। त्यसै गरी पञ्जीकरण सम्बन्धी चाहिँ काम कारबाहीलाई जानकारी गराउन चाहे। यो आर्थिक वर्षमा जन्म दर्ता 67वटा चाहिँ दर्ता गरिएको छ। मृत्यु दर्ता 20वटा, विवाह दर्ता 20वटा, बसाइसराई चाहिँ सरेर जाने 9वटा, सम्बन्ध विषय चाहिँ एउटा। त्यसै गरी सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कुल चाहिँ 187 जना छन्। त्यसमा चाहिँ यो आर्थिक वर्षमा थप हुनुभएको 13 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक चाहिँ दलित 8 जना, एकल महिला 15 जना हुनुहुन्छ, विधवा महिला 28 जना, अति अशक्त अपाङ्ग ख वर्गको जम्मा 46 जना हुनुहुन्छ। यो आर्थिक वर्षमा चाहिँ जोडिएको चाहिँ 4 जना हुनुहुन्छ। पूर्ण अशक्त अपाङ्ग 7 जना, बालबालिका पोषण भत्ता कुल चाहिँ 12 जना, यो आर्थिक वर्षमा दुईजना थप भएको गरी जम्मा सामाजिक सुरक्षाबाट लाभग्राहीहरू 303 जना छन् यो वडाबाट चाहिँ सामाजिक सुरक्षा प्राप्त गर्ने। अब यो आर्थिक वर्ष 81-82मा पालिकाबाट प्राप्त गरेको यो वडाले प्राप्त गरेको बजेट सिलिङ चाहिँ कुल 58,27,626 रुपियाँ हो। त्यसमा 26वटा शीर्षकमा चाहिँ वडा कार्यालयले चाहिँ विनियोजन गरेको छ। अब यसको म जानकारी गराउन चाहे। पहिलो शीर्षक छ कार्यालय सञ्चालन तथा व्यवस्थापन खर्च 3,27,626 रुपियाँ, यसमा चाहिँ 2 लाख खर्च भइसकेको छ। त्यसै गरी वडा कार्यालयको भिलेज प्रोफाइल निर्माणमा 1,50,000, त्यसको चाहिँ सफ्टवेयरको निर्माण हुने काम भइरहेको छ। खेलकुद कार्यक्रममा 1 लाख विनियोजन भएको थियो। त्यसमा चाहिँ राष्ट्रपति रनिङ फिल्डमा वडाको चाहिँ भलिबल टिम गएर त्यो पनि खर्च भइसकेको छ। लक्षित वर्ग अन्तर्गत कुल चाहिँ 2 लाख छुट्याएको छ। लक्षित वर्ग भन्दा महिला, दलित, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक। त्यसमा चाहिँ दलित लक्षित वर्ग अन्तर्गतको गत सालकै काम चाहिँ गत सालै गरेको दाम्ले टोलमा यो कुर्सी टेबलहरू खरिद गर्नुभएको थियो उहाँहरूले होइन। त्यसपछि गत साल चाहिँ बजेट नभए अपुग भएर यो सालको बजेटबाट चाहिँ स्रोत भर्ना गरेको 50,000। अनि 50 बालबालिकाको वडा स्तरीय हाजिर जवाफ प्रतियोगितामा सञ्चालन गरेको त्यहाँ 50,000, महिला र महिलाको चाहिँ बाँकी नै छ। अनि ज्येष्ठ नागरिकको यता यो वडाको चाहिँ आँखा शिविरमा मोतीबिन्दु भएकोहरूलाई अपरेसन गर्न फाप्लो पठाएको छ वडाले। त्यसको चाहिँ निकासा चाहिँ भएको छैन। अब त्यो चाहिँ त्यसमा चाहिँ व्यवस्थापन गर्ने हामीले निर्णय भएको छ। भयपैलो तथा विविध खर्च 1 लाख विनियोजन भएको थियो, त्यसमा 50,000 खर्च भइसकेको छ। 50,000 माथि प्रहरी चौकीमा गत साल त्यहाँ नयाँ भवन भयो, त्यसमा अफिस व्यवस्थापनको लागि कुर्सी, डाइनिङ टेबलहरू, भाँडा, किचनको सामग्रीहरूको लागि 50,000 गत आर्थिक वर्षमा चाहिँ विनियोजन गरेको थियो। त्यसमा चाहिँ गत आर्थिक वर्षमा बजेट अपुग भएर भुक्तानी भएन, त्यही भएर यो आर्थिक वर्षको यो विविध शीर्षकबाट 50,000को त्यहाँ स्रोत भर्ना गरिएको छ। सवारी साधन मर्मत तथा इन्धन खर्च 1 लाख विनियोजन भएको थियो। त्यसमा 1 लाखमा 80,000 चाहिँ यो वडाको चाहिँ जेसिबी मर्मतमा खर्च भइसकेको छ। कृषि तथा भेटनेरी सम्बन्धी औषधि खरिदमा 1 लाख विनियोजन भएको थियो। 1 लाखमा योचोटि चाहिँ भेटनेरीको मात्र औषधि खरिद 1 लाखकै भएको छ, त्यो पनि काम भइसकेको छ। जलकन्या सत्यदेवी सडक ट्र्याक ओपनमा 2 लाख विनियोजन भएको थियो, त्यसमा काम सम्पन्न भइसकेको छ। त्यो पनि दाम्दी भर्याङखोला सडक ट्र्याक ओपनमा 2 लाख चाहिँ विनियोजन भएको, त्यो पनि काम सम्पन्न भइसकेको छ। प्रधानमन्त्री स्वरोजगार लागत साझेदारी कार्यक्रमको लागि 1 लाख विनियोजन गरेको थियो, त्यो पनि काम भइरहेको छ। मामले रूपङमारी डाँडा खर्क टावरसम्मको सडक ट्र्याक ओपनमा 7 लाख विनियोजन भएको थियो, त्यो पनि सायद अब काम अन्तिम चरणमा छ होला। वडाभित्र रहेको सडक सरसफाइ 4,50,000 विनियोजन भएको थियो, त्यो पनि काम भइरहेको छ। मुहान खोला पानी डाँडा हिउँदे सिँचाइ पाइप खरिदमा 2,50,000 विनियोजन भएको थियो। त्यसमा चाहिँ त्यहाँ पानीको मुहान चाहिँ नभेटिएर त्यसलाई चाहिँ यो हिउँदे गाउँसभाबाट रकम अन्तर गरेर पानी डाँडा चाहिँ देवीथान संरक्षणमा रकम अन्तर गरेर त्यहाँ त्यो पनि काम सम्पन्न भइसकेको छ। साङ्खे डिङ्कु सिँचाइका लागि पाइप खरिद 2 लाख, त्यो पनि काम सकियो होला सायद। बनगाउँ खानेपानी मर्मत 4 लाख विनियोजन भएको थियो, त्यो पनि काम सकिसकेको छ। ओगानिम दरबार कार्यक्रम 1 लाख विनियोजन भएको थियो, यो चाहिँ बाँकी छ होला है।
उतै उनीहरूले नि
चिया डाँडा शब्द संस्कार स्थल व्यवस्थापनको लागि 3 लाख विनियोजन भएको थियो, यो पनि काम भइरहेको छ होला, अन्तिम चरणमै पुगिसकेको छ होला। ढिकुटी घर मजुवाको गुठी व्यवस्थापनमा 1,50,000 विनियोजन भएको थियो, त्यो पनि सम्पन्न भइसकेको छ। बुद्ध आदिको घेरबार निर्माणमा 2 लाख विनियोजन भएको थियो, त्यहाँ पनि काम सम्पन्न भइसकेको छ। मुलिबुन तोसीखोम निर्माण 4 लाख, त्यहाँ काम भइरहेछ त्यहाँ पनि। हिमालय माविको अपुग घेराबार तथा शौचालय निर्माण 3 लाख विनियोजन भएको थियो, त्यहाँ पनि यो पनि काम सकिसकेको छ। कालिका आदिको छाना मर्मत 2 लाख विनियोजन भएको थियो, यो पनि सम्पन्न भइसकेको छ। जाल्पाकन्या आविको भौतिक मर्मत 2 लाख विनियोजन भएको थियो, यो पनि सम्पन्न भइसकेको छ। वडा कार्यालयको लागि कार्पेट तथा ग्रिल खरिदको लागि 2 लाख विनियोजन गरेको थियौँ। यो माथिल्लो उसमा चाहिँ ग्रिल र अब कार्पेट नहाल्ने भनेर राउन्डिङ कुर्ची, रोस्टम, प्लास्टिक टेबल, भ्याकुम यो पनि काम सम्पन्न भइसकेको छ। सगरमाथा आविको छाना मर्मत 1 लाख विनियोजन भएको थियो, त्यो पनि काम सम्पन्न भइसकेको छ। यो भयो वडाको सिलिङबाट तयार भएको नीति तथा कार्यक्रमहरू। पालिकाबाट प्राप्त गरेको योजनाहरू चाहिँ सुनाउन चाहे। साङ्खे मोलुम छेलिङ गुम्बामा योचोटि चाहिँ 5 लाख बजेट विनियोजन भएको थियो, त्यो पनि कार्य सम्झौता भएर कार्य हुँदैछ होला। टेकेप सामुदायिक भवन 5 लाख विनियोजन भएको थियो, यो पनि काम भइरहेछ। नवप्रगतिशील साङ्खे भवन 5 लाख विनियोजन भएको थियो, यो पनि सम्पन्न भइसक्यो होला। भर्याङ खोला दामली सिँचाइ 3 लाख विनियोजन भएको थियो, यो पनि काम सम्पन्न भइसक्यो होला। यति नै छ यो आर्थिक वर्षको बजेट तथा निधि कार्यक्रमको यो वडाले पाएको सिलिङ र पालिकाले वडालाई दिएको सिलिङ। यति भन्दै मेरो प्रस्तुति अन्त्य गरेँ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ सचिवज्यूलाई। उहाँले यस वडा अन्तर्गत चाहिँ भएका कार्यक्रम, बजेट, नीतिको बारेमा सबै प्रस्तुतिकरण गरिसक्नु भएको छ। यसभन्दा पछाडि चाहिँ हामी योभन्दा अगाडि यहाँ यो एउटा नागरिक बहिर्गमन पत्र, नागरिक अभिमत पत्र र नागरिक प्रतिवेदन पत्र भन्ने एउटा फारम भर्नु पर्दो रहेछ। सार्वजनिक सुनवाई हुनुभन्दा अगाडि चाहिँ यो सार्वजनिक सुनवाईकै कार्यविधिभित्र पर्दो रहेछ। यो फारम चाहिँ यहाँका सर्वसाधारणहरूसँग सङ्कलन गर्नुपर्ने रहेछ। त्यसको लागि म आफै आएको थिएँ। अनि त्यतिखेर चाहिँ यहाँ धेरै व्यक्तिहरूबाट चाहिँ हामीले यो फारमहरू सङ्कलन गऱ्यौँ, सल्लाह सुझावहरू, सूचनाहरू सङ्कलन गऱ्यौँ र सङ्कलन गरेको सूचनाका आधारमा चाहिँ।
समग्रमा के कस्ता कुरा आयो त भन्ने खालको कुराहरू चाहिँ म यतिखेर प्रस्तुत गर्न चाहन्छु तपाईँहरू माझमा। विशेष गरी यस वडाबाट चाहिँ प्रवाह गर्ने सेवाहरू एकदम सन्तोषजनकै रहेको छ भन्ने प्रतिक्रियाहरू आएको छ। कर्मचारीहरूले सजिलो ढङ्गले काम गरिदिनुहुन्छ, सजिलो बनाइदिनुहुन्छ अनि हाम्रो जनताले चाहिँ राखेका कुराहरू चाहिँ राम्रोसँगले सुनिदिनुहुन्छ, बुझाउनुहुन्छ भन्ने प्रतिक्रियाहरू आएको छ। आवश्यकताभन्दा बढी रकम लिनुहुन्न भन्ने कुरा आएको छ। अनि त्यसै गरिकन यस वडाभित्र चाहिँ विकास निर्माणको अवस्था ठिकै छ भन्ने खालको कुरा आएको छ र सञ्चालित योजनाहरूको प्रभावकारिता पनि ठिकै छ, सन्तोषजनकै रहेको छ भन्ने खालको कुरा आएको छ। त्यसै गरिकन चाहिँ योजनाहरू सञ्चालन गरिएका योजनाहरूको बिल भुक्तानी प्रक्रियालाई पनि सजिलो बनाइदिनु हुने, त्यस्तो असहज नहुने, अनि योजना जाँचपास गर्दाखेरि प्राविधिकलाई थप रकम दिन नपर्ने अनि प्राविधिक सहयोग सजिलैसँगले पाइने लगायतका कुराहरू चाहिँ राम्रा पक्षहरू, धेरै राम्रा पक्षहरू पनि आएका छन्। अनि ती सँगसँगै केही सल्लाह सुझावहरू चाहिँ दिनुभएको छ यो फारम भर्दाखेरि यहाँको स्थानीयवासीले। त्यो कुरा चाहिँ मैले यहाँ वडाध्यक्षज्यूलाई प्रस्तुत गर्न चाहेँ। हजुरले टिप्न चाहनुहुन्छ भने टिप्नुहोला, अहिले पछि भन्नुपर्ने हुनसक्छ। आएका केही महत्त्वपूर्ण सल्लाह सुझावहरू छन्, ती आएका सल्लाह सुझावहरू म व्यक्त गर्न चाहन्छु। जस्तो खोलाहरूमा चाहिँ फलामे साँगो राख्नुपर्ने, राखिदिनु भए हुन्थ्यो भन्ने सल्लाह सुझाव आएको छ। अनि त्यस पछाडि टोल विकास समितिलाई पनि मसलन्दा खर्चको चाहिँ व्यवस्था भइदिए हुन्थ्यो भन्ने खालको कुरा आएको छ। अनि यो जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको सडक सोलिङ कार्य छ नि, यो योजना चाहिँ अलिक छिटो छरितोसँगले सम्पन्न गरिदिएदेखि हुन्थ्यो भन्ने सल्लाह सुझाव आएको छ। त्यसै गरिकन अर्को महत्त्वपूर्ण सल्लाह के छ भन्नुहुन्छ भने सामाजिक सुरक्षा भत्ता लिनका लागि चाहिँ हामीलाई धेरै टाढा पर्यो, असहज भयो, यही वडामा नै लिएर वितरण गर्ने व्यवस्था गरिदिनु भएदेखि हामीलाई धेरै सहज हुन्थ्यो, सुविधा हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। अनि यो मृगौला पीडित, मुटु रोगी अनि यस्तै खालका चाहिँ स्वास्थ्य समस्या भएकाहरूको लागि चाहिँ के अरे सिफारिस गर्दाखेरि चाहिँ जुन सम्बन्धित निकायहरूबाट चाहिँ हामीले सहयोग पाइने चाहिँ एउटा नियम छ अथवा योभन्दा अगाडि पाइराखिएको थियो होइन। त्यसै गरी चाहिँ हुन त अब त्यस्तो खालको समस्या वडामा अहिलेसम्म आएको छ कि छैन थाहा छैन। यदि समस्याहरू छ र आयो भने चाहिँ त्यसलाई पनि निरन्तरता गरिदिनु हुन चाहिँ अनुरोध गर्दछौँ भन्ने खालको कुरा पनि आएको छ। यति कुरा मैले राख्न चाहेँ। अनि यसभन्दा पछाडि अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने योजनाहरू विनियोजन हुँदाखेरि, योजनाहरू सञ्चालन हुँदाखेरि चाहिँ बढी जसो टोल विकास समितिले नै जिम्मेवारी लिएर उहाँहरू नै त्यो उपभोक्ता समितिमा बसेर चाहिँ योजनाहरू सञ्चालन गरिन्छ होइन। उहाँहरूभन्दा फरक व्यक्तिहरूलाई पनि अथवा फरक उपभोक्ता समिति गठन गरेर चाहिँ योजना सञ्चालन गर्न मिल्ने कि नमिल्ने अथवा त्यसरी गर्न पाएदेखि हुन्थ्यो, सबैले एउटा चाहिँ अवसर पनि पाउने, सबैले चाहिँ रोजगारी पनि पाउने र सबैले बुझ्ने अवसर पनि पाउने भन्ने खालको कुरा आएको छ। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण सल्लाह चाहिँ के आएको छ भनेदेखि बाँदरलाई नियन्त्रण गर्नुपर्ने भन्ने सल्लाह पनि आएको छ। अब यो विषयमा यो अलिकति जल्दोबल्दो सवाल नै हो होइन। हजुर, बाँदरलाई पनि नियन्त्रण गर्ने खालको चाहिँ पहल कदमी भइदिए हुन्थ्यो वडाबाट अथवा वडाले कता भनेर हुन्छ भन्ने खालको कुरा आएको छ भने अर्को चाहिँ सिँचाइ योजनालाई अझ सिँचाइ योजनाको लागि पनि पहल गरिदिनु भए हुन्थ्यो, राम्रोसँगले खेती किसानी खेती गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा आएको छ। समग्रमा आएर सबैले ल्याउनु भएका कुराहरूलाई मैले समेटेर यो खालको चाहिँ जानकारी एउटा प्रतिवेदन मैले प्रस्तुत गरेँ। हामीले यहाँ सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिता यहाँ टाँसेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो सबै मैले पढिरहिनँ होइन, हामी सबैले बुझ्नु कुरा हो। अब यसभन्दा पछाडि चाहिँ तपाईँहरूको बोल्ने पालो आएको छ। अनि यसमा पनि त्यही लेखिएको छ, एकदमै संयमित भएर, एकदमै अनुशासित भएर होइन, एकदम नम्र भएर आफूलाई लागेको कुराहरू, बुझ्न मन लागेको कुराहरू अथवा प्रतिक्रियाहरू अथवा सल्लाह सुझावहरू चाहिँ अथवा तपाईँहरूले चाहिँ अब केही गुनासोहरू त्यहाँनिर यस्तो भयो यस्तो भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू छ भने तपाईँहरूले आफ्नो तरिकाले प्रष्टसँगले राख्न सक्नुहुन्छ। अनि तपाईँहरूले कुरा राख्नु पर्दाखेरि चाहिँ पहिला हात उठाउनु होला, अनि त्यस पछाडि हामी तपाईँहरूलाई यो माइक्रोफोन ल्याइदिन्छौँ, अनि त्यसको आधारमा त्यस पछाडि तपाईँहरूले आफ्नो परिचय दिएर आफ्नो कुरा राख्नुपर्नेछ। अबको समय चाहिँ मैले तपाईँहरूलाई दिएँ। ल, हात उठ्यो।
मेरो नाम ओम प्रकाश वन, यो 5 नम्बर वडाको एमालेको वडा कमिटी अध्यक्ष पनि हो म।
टोल विकासको कमिटीको अध्यक्ष पनि हुँ। यहाँ 2081-82 को बजेट अब सधैँ आज पनि सार्वजनिक भइरहेको छ र यहाँ मान्छे अलिक धेरै हुनुपर्ने मान्छे हामी कमै छौँ यहाँ। हो, यहाँ भनेअनुसार वडामा सिफारिस दिने काममा वडाको कर्मचारीहरूले गर्ने कामहरू राम्रै छ, पालिकामा पनि राम्रै छ। यो त राम्रो विषयलाई राम्रै भन्नुपर्छ। अब यहाँ काम गर्दाखेरि पनि सबै राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त भन्नु नि पर्छ। खबरदारी त गर्ने कोही न कोही त चाहिन्छ नि। यदि खबरदारी गर्ने भएन भने पनि फेरि मान्छे उक्सेर कहाँ पुग्दो रहेछ के, त्यो थाहै नहुँदो रहेछ। अब यहाँ वडा अध्यक्षले चाहिँ अलिकति अब मलाई दुःख लागेको कुरो चाहिँ अब गर्नु खोज्नु भएको हो कि गर्नु नखोज्नु भएको हो, योजना बाँडफाँड गर्दा टोल विकासलाई बोलाइन्छ, पार्टी प्रतिनिधि पनि बोलाइन्छ, तर कुन कुन ठाउँमा कति आवश्यक छ भनेर त्यहाँ चाहिँ गएर अलिकति नहेरे जस्तो पनि लाग्छ। किनभने मैले धेरैवटा योजना मैले मागेँ। अहिले खानेपानीको लागि 4 लाख छुट्याइदिनु भएको थियो बनाउँ खानेपानी मर्मतमा, तर मैले त्यो मर्मतलाई नभनेर सबैले हेर्नुभएको छ, इन्जिनियर साहबले वडा अध्यक्षले पनि त्यसलाई निर्माणको क्रममा लिएँ मैले, र निर्माणकै क्रममा पनि मैले ट्याङ्की बनाएर त्यो सम्पन्न गरेँ। तर अब अहिले हाम्रो कुलोको चाहिँ 4वटा कुलोको एकदम आवश्यक छ। एक ठाउँमा त यहाँ गहरीमा त यहाँ पहिरोको अहिले चाहिँ यो खेती नलाउने अनि पानी परेर त्यहाँ मान्छे चाहिँ राति पानी पऱ्यो भनेदेखि त्यहाँ उठीबास लागेर बाहिर बस्नुपर्ने अवस्था छ। अर्को दुईवटा कुलो छ, तपाईँको पानी फर्कायो भने कहाँ पुग्छ कहाँ पुग्छ, त्यो एउटा कुलोमा त पाइपै हाल्नुपर्ने छ, यता अम्मटै डेल्दै आउने कुलोमा त्यो एकदम जरुरी छ। अनि यतापट्टिको कुलोमा चाहिँ सिँचाइ नै राम्रो बनाउनु पर्ने छ। अब अन्त पनि अब त्यस्तै हो कि अब यता हाम्रो टोलमा मात्रै छुट्याइएको, सदाभन्दा यसपालि त थोरै छुट्याएकै हो बजेट 4 लाख, योभन्दा अगाडि त त्यो 2-1 लाख पनि बजेट छुट्याइएन। अनि अब यो अडिट गर्नु यो टोल विकासलाई लगाइएको छ, अडिटको खर्च टोल विकासले कहाँबाट ल्याउने, कसैले एक पैसा उठाउँदैन। अब नवीकरण या वडामा अब यसरी चाहिँ हामी टोल विकास कि खारिज हुनु पर्यो कि मसलन्दा खर्च अडिट खर्च यो छुट्याइदिनु पर्यो। अब अहिले यहाँ जितेको प्रतिनिधि पनि मैले 2 जना मात्रै देखेको छु, अरू काठमाडौँमा हुनुहुन्छ। एकजना त मैले जितेको प्रतिनिधि दलितबाट अहिलेसम्म यो वडामा मैले देखेकै छुइनँ, चिन्दा पनि चिन्दिनँ। तर म वडामा कम्तीमा हप्तामा 3 चोटि त आएकै हुन्छु। अब अनि जितेको प्रतिनिधि चाहिँ चुपचाप लागेर कहाँ कहाँ बस्ने वास्तै छैन। अनि अहिले जिम्मा चाहिँ सबै टोल विकासलाई लागेको छ, जे भन्यो टोल विकास, जे भन्यो टोल विकास, अनि टोल विकासको टोल विकास उता गएर अनि त्यसमा पनि यो जस छैन। त्यस कारणले वडा अध्यक्षले चाहिँ अब पालिकाले छुट्याउने हो कि वडाले नि छुट्याउने कि मसलन्दा खर्च छुट्याउनुपर्छ, हाम्रो अडिट खर्च छुट्याउनुपर्छ। अनि यो बजेट विभाजन गर्दा सबैलाई भन्दा पनि पहिला ठाउँ हेर्नु पर्यो, सबै ठाउँ हेरेर कहाँ आवश्यक छ, त्यहाँ मलाई सिँचाइमा आवश्यक छ कि छ, त्योभन्दा अगाडि खानेपानीमा आवश्यक छ भने त त्यहाँ त हेर्नु पर्यो नि। अब स्वास्थ्य शिक्षा भनेको अब स्वास्थ्यमा त यहाँ थाहा छ, अब यो नेपाल सरकारमै अब यो छुट्याइन्छ, तर त्यहाँ हस्पिटल गयो भने एउटा सिटामोल पनि पाइँदैन, प्रेसरको दबाई पनि पाइँदैन, त्यो किन्नुपर्छ भनेर त्यो पनि पाइँदैन। अब शिक्षामा पढाउने बेलामा अब मास्टरहरू जानुभएको छ आन्दोलनमा। अब यो आन्दोलन के को लागि किन हो, उहाँहरूको आफ्नै होला, तर यदि बेरोजगारी नेपालमा धेरै छन्, उहाँहरू चाहिँ आन्दोलन गरेर यहाँ चाहिँ बच्चाहरूलाई अभिभावकलाई शिक्षा स्वास्थ्यमा स्वास्थ्य शिक्षामा कमी आउँछ भनेदेखि उहाँहरूले राजीनामा दिएर घरमा बसे भइहाल्यो नि, उहाँ आन्दोलन मात्रै गरेर हुन्छ। यो स्थानीय सरकारले सोच्नुपर्छ। जब उहाँहरूले सरुवा बढो गर्नु पर्यो भने चाहिँ आफ्नो खुसीले गर्नुहुन्छ यहाँ, तर अब आन्दोलनमा चाहिँ फेरि प्रतिनिधि पनि उहाँ सहभागी हुनुहुन्छ। यो खालको शिक्षालाई अहिले भर्ना गर्ने बेलामा अब बाध्यता छौँ कि यो यहाँ ठाउँमा यो ठाउँमा अब आफ्नो बच्चाहरू प्राइभेटमा बाध्यता भइसकेका छन्, राजीनामा यो चाहिँ अब मास्टरहरूले राम्रो नपढाएर भन्नु कि अथवा के भएर त्यो व्यवस्था भएको छ। अर्को कुरो बाँदरले गर्दाखेरि सबै गाउँमा अहिले मौका पऱ्यो लास उठाउने मान्छे छैन, सब मान्छे बसाइसराई यो बाँदरको एक नम्बर त बाँदरकै कारणले गाउँमा युवाहरू एउटै छैन। अब यो कारणले अब कसरी युवाहरूलाई यता ल्याउने, कसरी रोजगारको पनि केही व्यवस्था गर्ने, केही व्यवस्था त गरिदिनु भएको छ हाम्रो वडा अध्यक्षज्यूले, तालिमहरू ल्याएर कहिले इलेक्ट्रिसियनको, कहिले मौरीको तालिम, कहिले बाँसको तालिम, यो त राम्रो पक्ष हो, एकदम उहाँले गर्नु खोज्नु भएको छ। अब तर पनि त्यो गर्दा गर्दै पनि अब यहाँ त के पुग्दैन के पुग्दैन, गाउँमा लास उठाउने मान्छे छैन। अरू साथीहरूको पनि भनाइ केही होला, मेरो यति भन्दै छोटो चाहिँ भनाइ यहीँ बन्द गर्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रकाश राई। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रो सयपत्री सिर्जनात्मक टोल विकासका अध्यक्षज्यूले भन्नुभएको जस्तै मलाई अलिकति एउटा कुरा खड्केको कुरा चाहिँ यो सङ्ख्या चाहिँ गुणात्मकमा लिनु पर्यो यसलाई, सङ्ख्या चाहिँ अलिक बढी हुन पर्थ्यो, प्रतिनिधि पात्र थोरै मात्रै भयो। यद्यपि यस वडा कार्यालयबाट प्रवाह भएको सेवाको के के सेवा प्रवाह भयो त भन्ने कुराको हामीले फेरिस्ता यहाँ बसेर चाहिँ हाम्रो सचिवज्यू मार्फत हामीले बुझ्न पायौँ र हामी त धेरै कुरामा जानकार पनि छौँ। चाहिँ यो वडामा अहिलेको चाहिँ हाम्रो वडाध्यक्षज्यूको चाहिँ टिमले के के काम गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ भन्ने कुराको फेरिस्ता सबै छ। तैपनि यो कुरालाई मनन मात्रै नभएर अलिकति चाहिँ भनौँ पनि कि होइन, एउटा चाहिँ सार्वजनिक माध्यमबाट भन्ने भएर चाहिँ यहाँ उपस्थित भएको छु म पनि। वास्तवमै भन्ने हो भने यो हाम्रो वडा बाट असाध्यै सेवाग्राही मैत्री ढङ्गले सेवा प्रवाह भइराखेको हामीले पनि चाहिँ त्यो अनुभूति गरेका छौँ र आम सेवाग्राही सर्वसाधारण जनताले पनि त्यो कुरा फिडब्याकको रूपमा दिइराख्नु भएको छ। त्यसले गर्दा त्यो मानेमा आम जुबुवासी हाम्रो चाहिँ यो वडाको जनताको तर्फबाट, सेवाग्राहीको तर्फबाट वडा अध्यक्ष लगायत यो हाम्रो सिङ्गो नेतृत्वलाई धन्यवाद भन्न पर्छ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मलाई लागेको कुरा अघि एउटा यहाँले नै हाम्रो नरेश सरले नै सार्वजनिक गर्ने क्रममा भन्नुभयो, जो चाहिँ सार्वजनिक पद धारण गरेको टिम हुनुहुन्छ, जो बढी हुनुहुन्छ, यहाँहरूले आफ्नो कार्यकालमा सेवाको निम्ति समर्पित गरेर काम गरि नै राख्नु भएको छ। सेवा गर्नलाई पनि त अहिलेको समय अनुसार, समय सन्दर्भ अनुसार चाहिँ हामीले जनताको घरमा पुग्नु पर्यो, के अरे चाहिँ हिँडेर पुग्नुपर्ने स्थिति छ होइन। जे होस् यातायातको जे कुरा छ, यातायातमा शीर्षक राखेर चाहिँ बजेट राखे तापनि जनताको सेवाको निम्ति जनताको घरमा जाने बाटो बनाउने मेसिन जो चाहिँ आपतकालीन चाहिँ उद्धारको निम्ति अथवा चाहिँ बाटो मर्मतको निम्ति चाहिँ त्यो प्रयोग गरिन्छ, जो जेसिबी जो पालिकाको साधन हो, त्यसलाई चाहिँ मर्मत खर्चमा हामीले लगायौँ भन्दा म अत्यन्तै हर्षित भएँ। यो एउटा यो नमुना कुरा हो। म यो चाहिँ मान्छेलाई लाग्ला सानो कुरा, तर वास्तवमा हेर्ने भने त उहाँ एउटा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू अहिले यो उमेरमा यो समयसम्म दिन रात नभनिकन उहाँहरूले चाहिँ हिँडेर, पैदल हिँडेर अथवा आफ्नो पकेटको खर्चले सार्वजनिक पद धारण गरेको व्यक्ति भए तापनि आफ्नो खर्चले चाहिँ यहाँको वडाको जनताको निम्ति र चाहिँ यहाँको सेवाग्राहीलाई सहजताको निम्ति लागिराख्नु भएको छ, ताकि उहाँले अहिलेसम्म उहाँको यो कार्यकालसम्म यातायातमा भनौँ न चाहिँ अरू साधन खरिद पनि छैन र चाहिँ आफ्नै प्राइभेट खर्चले चाहिँ हिँडिराख्नु भएको छ। त्यो मानेमा हामी सबैले यहाँबाट हामीले तालीले अनुमोदन गर्नुपर्छ भन्ने लाग्छ। यो प्रशंसनीय कार्य हो। उहाँहरूले चाहिँ जनताको सेवा त ठुलो आदर्शको कुरा गरेर मात्रै हुने होइन, वास्तवमा चाहिँ यो सानो सानो कुरा, यस्ता धेरै कुराहरू छन्। यो मानेमा म खुसी छु, यो कुरा मैले यहाँ अभिव्यक्त गरेँ। र मैले सुझावको रूपमा दिनुपर्ने कुरा चाहिँ एक दुईवटा कुरा छन् जो चाहिँ वडामा वडाको आफ्नो पहल र चाहिँ आफ्नै आफ्नै स्रोत साधन र आफ्नै बलबुताले पनि गर्नुपर्ने, जस्तो मेनली यो वडाभित्रको के के सडकहरू मानौ यही वडामा आउने पहुँच मार्ग छैन हामीसँग, अहिले हिँडेर आउनुपर्ने छ। यो समय सन्दर्भलाई म्याच हुने गरी कम्तीमा चाहिँ सवारी साधनको चाहिँ यहाँ आगमन हुन सकोस् सहज रूपमा, त्यो वातावरणको लागि चाहिँ आवश्यक समन्वय गरेर सरसल्लाह गरेर चाहिँ जग्गादाताहरूसँग अब चाहिँ सम्भावित चाहिँ विवाद के हो त, अब त्यो विवादलाई निराकरण गरेर सम्भावित चाहिँ वेको हुनसक्छ, त्यो बाटो चाहिँ यहाँ एउटा बाटो जोड्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ जो हाम्रो यो वडाभित्र धेरैवटा संरचनाहरू अहिले स्थानीय सरकार आइसके पछाडि बनिराखेका छन्, जसमा चाहिँ बाटोघाटोको कुराहरू त यसै पनि हाम्रो सबैको अहिले घर घरमा पुगेको अवस्था छ। केही केही टोलहरू वञ्चित छन्, त्यसलाई चाहिँ निकास दिनको निम्ति बाटोहरू चाहिँ सडकलाई चाहिँ थप अब व्यवस्थित र चाहिँ त्यसलाई जोड्ने कामहरू गर्नु बाँकी छ। त्यसलाई ध्यानका साथ बडो चाहिँ सिरियस भएर चाहिँ त्यसलाई जोड्ने काम गर्नु पर्यो। अर्को कुरा यो जुन हाम्रो सुके पोखरीमा जुन उद्देश्यका साथ त्यहाँ पहिला निर्माण भएको पुरानो संरचना जो प्राकृतिक रूपमा नेचुरल चाहिँ बनेको संरचना के अरे एउटा पोखरी थियो, त्यसलाई स्थानीय सरकारले चाहिँ गाउँपालिका अध्यक्षज्यूको सुझबुझपूर्ण चाहिँ त्यो एउटा दृष्टिकोणले आज जुन प्रोजेक्ट त्यहाँ चाहिँ थालनी भएको छ, तैपनि थालनी भएको छ, त्यो जुन रूपले जुन स्तरले त्यो काम हुनुपर्ने त्यो भइराखेको छैन। आम म जहाँसम्म लाग्छ त्यो प्रोजेक्टलाई कम्प्लिटली बनिसक्दा यो वडाको मुहार अर्को हुने स्थिति छ। त्यसले गर्दा त्यहाँको अहिले पछिल्लो समयको अवस्था के हो त, त्यो निर्माण कार्य किन रोकिराखिएको छ, त्यसको विषयमा अलिकति चाहिँ तपाईँले आफ्नो पहल कदमी अलिक चुस्त दुरुस्त गर्नुभयो भने त्यो एउटा तपाईँको आफ्नो यो कार्यकालको एउटा ज्वलन्त काम हुनेछ। र अर्को चाहिँ दुधकोशी पारीबाट वारी जो आएको चाहिँ गोल्डन ट्रायङ्गलको सडक छ, सगरमाथा स्वर्ण चक्रपथ भन्ने सडक, त्यो सडक चाहिँ अहिले एक हिसाबले भन्ने हो भने ऊ चाहिँ के भन्ने त्यसलाई मूर्छित अवस्थामा छ। त्यसलाई चाहिँ कन्टिन्युटी गर्नको निम्ति आवश्यक पहल कदमीहरू लिने र चाहिँ त्यसलाई सहजीकरण गरेर त्यो बाटोको निकासको निम्ति ठोस पहल कदमी लिनुभयो भने यो वास्तवमै हामी आम यो जुबुको यो भूगोलको चाहिँ एउटा मुहार पनि फेरिन्छ र आम जनता त्यसबाट लाभान्वित हुने कुराको सुझाव राख्दै मेरो विषय यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
सबैलाई मेरो नमस्कार। म यसै वडा नम्बर 5 को होइन सयपत्री टोल विकास संस्था एउटा अध्यक्ष हुँ। मेरो नाम नौबरी राई। विशेष गरी भन्नुपर्ने कुरा जति प्राय पूर्ववक्ता सबै साथीहरूबाट अथवा वक्ताहरूबाट आइसकेको छ होइन, सबै प्राय सबै कुराहरू चाहिँ उहाँले समेटिसक्नु भएको छ। त्यसमा धेरै मेरो भन्नु केही पनि छैन। अब फेरि अर्कोतिर अब यो विषयमा अलि चासो पनि नराख्ने, धेरै जानकारी पनि नभएको मान्छे पऱ्यो त्यस है, जसले गर्दा जति यो वडामा भएको अहिलेसम्मको केन्द्रीय बजेटदेखि लिएर स्थानीय बजेटहरू जे जति यहाँ वितरण भइरहेछ त्यो रकमहरू चाहिँ प्राय आवश्यकता अनुसार नै यहाँ विनियोजन भएको र काम भएको भन्ने लाग्छ मलाई। अब काम गर्दै जाँदा कतिपय ठाउँमा अझै पनि अब आवश्यकताहरू बढ्दै जाने हो। अब आगामी आउने बजेटहरूमा चाहिँ जुन नपुग भएको ठाउँमा आवश्यकतालाई महसुस गरेर सहजीकरण गरेर गर्दा उपयुक्त होला होइन। र अहिलेसम्मको जुन हामीले यो वडाबाट पाउने जे होस् एउटा साथ सेवा सुविधाहरू मेरो व्यक्तिगत रूपले भन्नुपर्दा सहजै जस्तो लाग्छ मलाई। बाँकी रहेका अब कुराहरू आगामी वर्षमा चाहिँ सहज रहोस्, सबैले सुविधा बन्न सकोस्। अरू धेरै मेरो भन्नु छैन। हस्त नमस्कार। अब
नमस्कार, म सृजनशील टोल विकास समितिका संयोजक, मेरो नाम चाहिँ हिराकेश राई। बेला बेलामा अब बाँसहरू भाँचिने र लाइनहरू अलिकति उत्यो हुने त छँदैछ, तर यो के चाहिँ छ भने यहाँ दाउरा काट्नेहरूले बेहिसाबले दाउरा काटेर तार चुडाएको खम्बा ढल्काएकोहरू चाहिँ सुन्नुमा आउँछ। के भएर बिग्रियो भन्दा फलाना ठाउँमा रुख ढाल्दा यस्तो यस्तो भयो भन्ने। अब यो के छ भने यो रुख ढाल्नेलाई अलिकति कारवाही गरेर अलिकति निकै दह्रो कारवाही गर्नु पर्यो वडाबाट, किनभने यसरी अब रुख त ढाल्नु सकिन्छ नि त, कमसेकम डोरी लगाउनु जान्नेले ढाल्यो भने त यत्रो दुई दुई रात तिन तिन रात एकदम हामीहरू चाहिँ अन्धकारमा बस्नु पर्ने थिएन। साँच्चै भनौँ भने अहिले अब हाम्रो वडाध्यक्षज्यू, सचिवज्यू लगायत अब घरेलुका हाकिमहरू सबै भएर हामीलाई यहाँ एउटा यो सिपमूलक तालिम सिकाउनु कार्यक्रम छ। त्यसमा हाम्रो प्रशिक्षकज्यू यहीँ हुनुहुन्छ पदम फुइल सर। अब हिजो बत्तीको नआएको कारणले गर्दा हिजो दिउँसोभरि हामीले चाहिँ अरू नै काम गर्नु पर्यो। सकेको कामलाई नै फेरि दोहोऱ्याउनुपट्टि लाग्यो, किनभने बत्ती बिना चाहिँ अब त्यहाँ मिसिनहरू चलाउनु पर्ने। त्यसले गर्दा यता पनि हाम्रो दिउँसो काम गयो र राति पनि अन्धकार छ। अब छँदैछ बत्ती भनेर कतिपय हामीले मोबाइलहरू चार्ज गऱ्यौँ न, अब मोबाइलले ठप्प, बच्चाहरूले यसो हुन त अघि ओम प्रकाशजीले भन्नुभयो अहिले अब भर्ना पनि भएको छैन, अब शिक्षक आन्दोलनले गर्दा, तरै पनि यसो घरमा बस्दा त अध्ययन गर्थे, त्यो पनि छ। र मेरो चाहिँ सुझाव अलिकता यो रुख ढाल्नेहरूले अलिकति के अनुमति लिनु पर्यो वडाबाट, होइन भने अनुमति नलिकन जतासुकै लगेर चाहिँ ढालेर त्यसरी अब यो टोलै टोल त के एउटा वडा नै सिङ्गो वडा नै अब पारी 4 बढ्यो या 5 बढेन, त्यसले गर्दा सिङ्गो वडा नै अन्धकार राख्नेहरूले अलिकति कारवाही राम्रो होस्। मेरो चाहिँ भन्न यति नै हो। अरू सबै कुरा टोल विकास संयोजकहरूले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभयो, आखिरी सबै कुरो तिनै तिनै हुन्। र मेरो चाहिँ मुख्य कुरो चाहिँ यो अध्यक्षज्यू, सचिवज्यू, अब सदस्यज्यू श्याम सरलाई चाहिँ मेरो जानकारी चाहिँ यो रुख ढाल्दा अलिकता सबैभन्दा पनि यो अलिकता लाइनको छेउतिरको रुख ढाल्दा चाहिँ अलिकता अनुमति नै मागेर ढाल्ने हो कि यो जस्तो त्यो लागेको छ। र यति भन्दै मेरो वक्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वडाको सार्वजनिक सुनुवाई कार्यक्रम हुँदै गर्दा म गत साल पनि भयो आउन पाइनँ, आज समय मिल्यो आएँ, खुसी लागेको छ। यो वडाबाट जति चाहिँ सेवा सुविधा हामी नागरिकले लिनुपर्ने, अहिले टोल विकासको अवधारणा आएको छ, टोल विकासको जिम्मेवारी बढी हुन्छ, तथापि पनि साधारण नागरिकहरूले लिनुपर्ने सेवा सुविधा राम्रो छ, यसमा केही टिका टिप्पणी छैन। र विकासका कार्यहरूमा सर्वाङ्गीन रूपमा हरेक ठाउँ क्षेत्र भूगोल नै सुझबुझ गरेर र चाहिँ यो बजेट बनाउनुभन्दा अगाडि यो पालि चाहिँ हाम्रो वडा अध्यक्षज्यू र यता श्यामकुमार दाजु वडा सदस्यज्यू दुवैजना मेरो टोलमा चाहिँ आउनुभयो, यता ओमप्रकाश दाजुको टोलमा जानुभयो भएन, त्यो चाहिँ उहाँहरूले जवाफ दिनुहुनेछ। मेरो उसमा चाहिँ त के भन्छ लगभग तपाईँको टोल विकासको नाम के अरे हो, सिर्जनात्मक टोल विकासभन्दा अलिक कम बजेट नै सम्बोधन भएको छ मेरो टोल विकासमा, त्यही पनि म खुसी छु। त्यसो हुँदा जहाँ आवश्यकता छ, अझ म त के गरेको हो भने उहाँलाई त्यो मुर्दाघाट कि के भन्छ त्यो मलामी घर बिसाउने के भन्छ न, त्यो 2,50,000 आएको थियो, 2,50,000 वडाले दिनुभएको थियो, एकै ठाउँ राम्रो बनाऊ भनेर अझ उहाँलाई म न्याय गरेको, यता मेरो टोल विकासमा छोडेर उता अनि पनि असन्तुष्टि। मलाई एउटा उखानको याद आयो, ठ्याक्कै मान्छे यस्तो प्राणी हो, सबैभन्दा असन्तुष्टि प्राणी हो, प्राणीमध्ये त्यस्तो प्राणी हो। हामी त्यतिसम्म पनि नगिरौँ न, त्यतिसम्म असन्तुष्टि पनि नहौँ न हौ। भएको छ त कम्तीमा पनि विकास त भएकोलाई चाहिँ भएको भन्ने चाहिँ गर्ने एउटा वातावरण सिर्जना गरौँ तपाईँ हामीबाटै। र यो सेवा सुविधा अनि यो सिँचाइको कुराहरू के के गर्नुभयो होइन, त्यो वडाको बजेट कति आएको अरे अघि 58 लाख कि कति, त्यतिले यो सिँचाइलाई पुग्दैन, खानेपानीलाई पनि पुग्दैन, धन्न छुटाउनु भएको छ वडा अध्यक्ष र यो वडाको टिमले। बजेट हामी के भन्छ सङ्घ प्रदेश जिल्लाबाट माग्ने हो, जस्तो खानेपानीको लागि जिल्ला छ, सिँचाइको पनि त्यस्तै छ। हामी प्रक्रियामा जाउँ, झन्झट धेरै छ। मैले दुई चारवटा कुलाको लागि ऊ के भन्छ आवेदन ऊ गरेँ, त्यही अनुसार आरसिसी भइरहेको छ। यहाँ टिका टिप्पणी चाहिँ के हुँदो रहेछ भने यहाँ वडा सदस्यज्यूले पनि भन्नुभयो, खालि सर्वजनलाई मात्रै वडाले पनि हेर्छ, पालिकाले पनि हेर्छ। पालिका र वडाको त म त यति चलाएको छु। यसपालि एउटा भवनलाई सम्बोधन गर्नुभएको छ, सिँचाइको बाँकी छ, भवन बाँकी छ, फिनिसिङ बाँकी छ, 2 र 5 7 लाख आएको छ। त्योभन्दा त बढी त छँदै छैन मेरो उसमा टोल विकासमा। ए कुर्सी टेबल पनि छ। यी सबै यावत विषय मान्छे यस्तो हो, असन्तुष्टि प्राणी हुँदा हुँदै पनि सन्तुष्ट लिने ऊ गरौँ। मान्छेलाई चाहिँ के चाहियो भने अब हिजो पुर्खाहरूको हाम्रो बाबुबाजेले भन्छन् उखान के भन्छ, खोला खाल्सीबाट पानी ल्याएर चाहिँ पानी खाइयो, अहिले घरको छेउमा धारा बनाऊ, अब फेरि त्यो धाराले पनि भएन मान्छेलाई, भित्रै किचनमै चाहियो, फेरि त्यो पनि चाहिएन, त्यो पनि असुविधै हो मान्छेले। टेबलमै चाहियो, टेबलमा पनि भएन, मुखमा हालिदिने पनि ऊ चाहिँ खोज्दैछ नि। यहाँ यस्तो प्रतिक्रिया नगरौँ हामी भन्दै वडाको सेवा सुविधा, पालिकाको सेवा सुविधा उत्कृष्ट छ, राम्रो छ, म खुसी छु। र मेरो टोल विकासमा प्राय असन्तुष्टि त हुन्छ नै, सबै हामी सन्तुष्ट छौँ। हस्, नमस्कार, मेरो यति नै।
मेरो नाम चाहिँ धनकुमार राई हो। स्काभेटर हाम्रो डोजर भन्छ नि, त्यो बाटो सरसफाइ गर्ने जेसिबी, त्यो चाहिँ हाम्रोतिर अब त्यो पनि एउटा समस्याकै रूपमा हो होइन। त्यो चाहिँ टाइममा आइदिएन, त्यही भएर यातायात आवत जावत गर्नलाई त्यो अलिक असहज भएको थियो। अझै पनि काम 3 चोटिमा पनि सकिएन त्यो टोलमा हाम्रो, अझै पनि काम बाँकी छ। विशेष गरी त्यो क्षेत्र चाहिँ भनेको यो आकिमा टोल विकास संस्था भनेको चाहिँ यो टेकेप लेब्रुङ पर्छ, त्यो भूगोलै नराम्रो छ, त्यो चाहिँ एकदम पहिरो प्रभावित छ। त्यहाँ चाहिँ त्यो यसपालि चाहिँ तल पुछारदेखि माथि सिरानसम्मै त्यो हाम्रो आकिमा टोल विकास संस्थाको चाहिँ त्यो उसले गर्दाखेरि त्यो बाढी पहिरोले गर्दाखेरि अब यसपालि अलिक वर्षात पनि भएको र पनि हाम्रो अलिक कच्चा क्षेत्र छ। तलदेखि माथिसम्म चाहिँ त्यो कुला चिच्चे पानीको त्यो कुला नकाटेको हिसाबले नै मेरो आकलनमा, सबै हाम्रो आकलनमा चाहिँ त्यो तलैसम्म धस्किएर चाहिँ दुधकोशी नै पुगेको छ। लगभग त्यो बस्ती नै चाहिँ खतरापूर्ण छ। त्यो चाहिँ एउटा मेरो वडा अध्यक्षलाई निवेदन। अनि त्यो अझै पनि मेरो ऊ चाहिँ के छ भने लक्ष्य चाहिँ त्यहाँनिर त्यो कुला काटियो भने चाहिँ कुला काटेर चाहिँ यता उसतिर सही ठाउँतिर त्यो खोलातिर लगायो भने ठिक हुन्छ होला भनेर मैले अस्ति सुरुमा यो बनगाउँबाट यता तेर्सो आउँदाखेरि त्यो उसमा चाहिँ उ गरियो। त्यतिखेर पनि अब तेल सकियो, त्यसपछि त्यो उसको चाहिँ टायर चाहिँ पङ्चर भयो, त्यत्तिकै त्यो भयो। त्यसपछि फेरि तत्कालै चाहिँ त्यहाँबाट चाहिँ अब यता माथि लेखहरूका ल्याउनु पर्छ भन्ने त्यो पछि धेरै प्रयासपछि त्यहाँ बस्यो, बसेर धेरै पछि चाहिँ माथि लेखहरूकामा फेरि ढलानको काम भयो भनेर चाहिँ उहाँहरूको आदेशबाट पठाइयो। त्यसपछि फेरि त्यहाँ सकेपछि काम पुनः पछि फेरि आयो, अस्ति कति गतेतिर आयो, त्यतिखेर पनि त्यो काम भएन। अब आएर चाहिँ एक दिन मात्रै त्यहाँ सरसफाइ भइरहेको थियो। अनि ल 4 नम्बरतिर चाहिँ जानुपर्ने हो मेसिन भन्नुभयो, त्यसपछि फेरि 4 नम्बरतिर पठाइएको छ। त्यो विशेष गरी ठुलो हाम्रो कुनै निवेदनै त्यही हो, हाम्रो आकिमा टोल विकास संस्थाको चाहिँ उतापट्टि यो भूगोल चाहिँ अघि नै मैले भने त्यो कुला काट्नुपर्ने थियो अस्ति जुन चाहिँ अब जेठतिर गत साल हिँडाइयो, त्यो स्काइभेटर त्यो डोजर हिँडाउने काम मात्रै भयो। म थिइनँ पनि, म त्यतिखेर अब हाम्रो प्रतिमान दाई हुनुहुन्थ्यो अध्यक्ष, अब म सचिव त थिएँ तर म आफ्नै काम विशेषले कता गएको थिएँ, त्यतिखेर म थिइनँ त्यो मेसिन आउँदाखेरि चाहिँ। त्यही भएर पनि अलिक अब पहिरोको चाहिँ जोखिम छ। अझै पनि एकचोटि अब त्यहाँ हाम्रो सरसल्लाह नै आकस्मिक छ। अब यहाँ जनप्रतिनिधिहरूसँग चाहिँ अब हुन्छ भन्नुभएको छ, त्यो हुन्छ। र अर्को चाहिँ मेरो माग अघिकै दोहोऱ्याएँ थोरै, त्यो हाम्रो टोल जति पनि हाम्रो वडामा 5 नम्बर वडाभित्रको जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएर हामी गराएर गरेर चाहिँ हुनुभएको छ। उहाँहरूको काम सक्रियता भनेको मैले चाहिँ यहाँ मच्छिन्द्र दाई र श्यामकुमार दाईलाई मात्रै उ गरिरहेको छु। अब वडा अध्यक्ष चाहिँ भइ नै हाल्नुभयो। त्यसपछि अरू वडा सदस्यहरू चाहिँ खासैमा चाहिँ यहाँ तलिन भएर जनप्रतिनिधिको रूपमा चाहिँ उहाँहरूले जनताको सेवक बन्नु भएको छैन। त्यो मेरो एउटा अघि नै भन्नुभयो होइन ओमप्रकाश दाईले, त्यो मेरो एउटा निवेदन भयो, सुझाव। र अर्को कुरा अब टोल विकास संस्थालाई चाहिँ अब सबै कुरा चाहिँ त्यसको मार चाहिँ भार चाहिँ परेको छ, त्यसको भन्नु अर्थ चाहिँ होइन मार परेको छ। अनि जे कुरा आउँदाखेरि टोल विकासलाई अब अडिट गर्नु पर्यो, अब चाहिँ त्यो हरेक गर्नु पर्यो, करहरू तिर्नु पर्यो, कर चुक्ता गर्नु पर्यो, त्यसको लागि चाहिँ त्यसको स्रोत चाहिँ अब जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यसको व्यवस्थापन गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने हो। भन्दै अब समग्र अरू त एकदम पालिकाबाट वडाबाट हुने सेवा सुविधा जनतालाई हुने सेवा सुविधा एकदम राम्रो छ, त्यो सकारात्मक पक्ष हो, राम्रो छ, त्यति हो। र अब खानेपानीको कुरा त अब हाम्रो पनि त्यो भन्नुपर्दाखेरि अब प्रपोजल पेस गर्दाखेरि अब वडामा आएको त्यही चाहिँ 50-60 लाख बजेटले सम्बोधन हुँदैन। त्यसको नीति कार्यक्रमहरू अब प्रदेश छ, जिल्ला अब प्रदेशहरू खानेपानी अब संस्थाहरू छ, त्यसको छुट्टै हुन्छ। अब त्यसमा त्यो उ गरौँ, अब त्यसमा चाहिँ अब जनप्रतिनिधिहरूले पनि हाम्रो उसलाई अलिकति फोर्स गरिदिनु भए अलिक राम्रो हुन्छ भन्ने हो, त्यति नै हो। हस् त, धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद। हामी थोरै सङ्ख्यामा छौँ भन्ने जस्तो पनि भएको थियो अघि चाहिँ, अहिले चाहिँ धेरै भयो कि क्या जस्तो पनि लागेको छ होइन, किनभने राम्रा राम्रा कुराहरू सबै क्षेत्र समेटिएर चाहिँ सबै सर्वसाधारणले भोगेका भोगाईहरू यहाँ आएका छन्।
हजुर त्यो चाहिँ यहाँलाई आवश्यक।
त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदमै ठिकै लाग्यो। हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रमलाई यतिको तरिकाले भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहीँ वडाका चाहिँ हाम्रो वडा अध्यक्षज्यू अनि अरू जनप्रतिनिधिज्यू अनि सचिवज्यू र कर्मचारीज्यूहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर
तपाईँहरू सम्पूर्णलाई हामी हाम्रो रेडियो एभरेस्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले कार्यक्रम गर्दै गर्दाखेरि हामीबाट केही कमी कमजोरी भएछन् भने तपाईँहरू बिचमा हामी त्यो क्षमा याचना माग्दै अब आगामी दिनमा यहाँका विकासका गतिविधिहरू अझ पारदर्शी बनुन् होइन, अझ चाहिँ सबै सर्वसाधारणले भोगेका भोगाईहरूलाई चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्दै जाने खालको चाहिँ विकास को गतिविधिहरूले तीव्रता लियोस् भन्ने शुभकामना व्यक्त गर्दै वडाध्यक्षज्यूलाई उहाँहरूबाट आएको गुनासो, सल्लाह सुझाव र आएका मागहरूलाई आफ्नो चाहिँ सम्बोधन गर्दै आफ्नो विचार व्यक्त गर्दै कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर हजुर।
र साथमा चिया र बिस्कुट अघि कुरा भएको थियो, कुरा भएको भयो, ल चिया र बिस्कुटको व्यवस्था गरौँ। अनि यति मिठो कार्यक्रम भयो, छुट्ने बेलामा अलिकति मिठो मुख पनि बनाएर छुट्नु होला, चिया र बिस्कुट पनि लिएर जानु होला भन्दै अहिले चाहिँ अध्यक्षज्यूलाई आफ्नो विचारसहित कार्यक्रम समापनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अर्जुन नेपाली र हाम्रो सहकर्मी अशोक साङपाङ हामी बिदा हुन्छौँ। नमस्कार।
आफ्नो ओहदा र स्थानको कदर गर्दै यहाँहरू सबैलाई यो थुलुङ दुधकोशी वार्ड नम्बर 5 र वार्ड नम्बर 5 र म आफू सोही वार्डको वडा अध्यक्षको व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई पुनः म नमस्कार र धन्यवाद टक्र्याउन चाहन्छु। अघि हाम्रो यस दुईटै वार्डका वडा सचिव नरेश बोहराबाट पनि यो कार्यक्रमको बारेमा परिभाषित गरिसक्नु भएको छ, सार्वजनिक सुनवाईको बारेमा। अब यो मुलुक चाहिँ ऐतिहासिक रूपमा मुलुकको राज्य पुनर्संरचना पश्चात जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भए पश्चातको यो हाम्रो दोस्रो राउन्डको स्थानीय सरकार, स्थानीय तहको जुन सार्वजनिक सुनवाई हो, यो दोस्रो राउन्डको हामी जननिर्वाचित प्रतिनिधि आएपछिको तेस्रो सालको यो सार्वजनिक सुनवाई कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। र यसका यो सार्वजनिक सुनवाईको परिभाषाको बारेमा सचिवज्यूबाट परिभाषा भइसकेको छ, ताकि सार्वजनिक स्थलमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको आफ्नो जिम्मेवारीमा रहेका, आफ्नो कर्तव्य र दायित्वभित्र रहेका कुराहरूलाई सोही स्थानमा बसोबास गर्ने आम सेवाग्राहीहरूसँग, विभिन्न राजनीतिक दल, सङ्घ सङ्गठनहरूसँगको पारस्परिक अन्तर्क्रिया, छलफल र निष्कर्ष र यसलाई पारदर्शिता दिलाउने कामको परिभाषा नै हो सार्वजनिक सुनवाई। यो हाम्रो कार्यकालको दोस्रो राउन्ड, दोस्रो निर्वाचनपछि हामी आएपछिको यो दोस्रो चरणको चाहिँ तेस्रो वर्षको सार्वजनिक सुनवाईमा हामी अहिले उपस्थित भएका छौँ। र यो सार्वजनिक सुनवाई जो सकारात्मक बन्छ त्यही नैको अन्तिम रूप परिभाषा हो सुशासन। जबसम्म भ्रष्टाचारको उन्मूलन, हरेक विकास निर्माणका कार्यहरूमा सबैको सहभागिता, पारदर्शिता आदि जब हुन्छ र सबैमा त्यसप्रति को जुन हो भन्ने सकारात्मकता महसुस हुन्छ या त्यसको प्रत्याभूति हुन्छ, त्यही नै हो सुशासन। ताकि यसको अब भर्खर अभ्यासमा हामी छौँ। म आफू यो विद्यालयमै शिक्षक रहँदा पनि आजभन्दा जुन 74 सालभन्दा अगाडिको अवस्थाको समयतिर त्यो बेलातिर वडा कार्यालय पनि यतै थिए। त्यो बेलामा पनि यसो वडा परिषद, त्यसपछि सार्वजनिक सुनाइहरू भन्ने चाहिँ हामीलाई थाहा थिएन कि यिनै हुन्थ्यो। सचिव आउनुहुन्थ्यो, जनप्रतिनिधि आउनुहुन्थ्यो, अब त्यस्तै हुन्थे, योजनाहरू विनियोजन हुन्थ्यो, काम कहिले हुन्थ्यो, कहिले सार्वजनिक सुनाइ हुन्थ्यो, त्यो हुँदैन थियो। हामी यसै यही ठाउँमा हामी 32-33 वर्ष काम गरेर बस्यौँ, तर त्यो हुँदैन थियो। ताकि अब जब यो राज्य पुनर्स्थापना पश्चात, पुनर्संरचना पश्चात जो 74 सालपछि जो यो 3 तहको सरकार बन्ने जुन अवधारणा आयो र त्यस पश्चात चाहिँ अहिले के भइरहेछ भने तल्लो निकाय वडादेखि लिएर ऊ चाहिँ केन्द्रसम्म, सङ्घसम्म चाहिँ यसरी सार्वजनिक सुनुवाईहरू प्रत्येक आर्थिक वर्षको लेखाजोखा रिपोर्ट सुनाउने कार्यक्रमहरू अहिले भइरहेका छन्। हुन त अब अघि भ्रष्टाचारको कुराहरू पनि आए, मैले सहभागिताको कुरा पनि गरेँ, पारदर्शिताको कुराहरू पनि गरेँ। अब हामीले भरे घरमा गएपछि फेरि के सुन्छौँ भने रेडियो सुन्नु बित्तिकै माथिल्ला ठुला बडाहरूको सुन्नु बित्तिकै हामी फेरि दङ्ग पर्छौँ। वडा अध्यक्षज्यूले त भ्रष्टाचारको कुराहरू, पारदर्शिताको कुराहरू, सहभागिताको कुराहरू गर्नुभयो, त्यसको सफल रूप नै सुशासन भन्नुभएको थियो। अब उता कता के अरे गिरिबन्धु टी एस्टेटको कुरा, बालुवाटारको कुरा, कता कता ललिता निवासका कुराहरू, यस्ता पो आए त उता अलिकति सहकारीका कुराहरू, यस्ता भ्रष्टाचार खरबौँ खरबौँ छन्, त्यो आफ्नै ठाउँमा छ। तर हामी जो वार्डमा छौँ, तल्लो स्थानीय निकायको तल्लो तह स्थानीय सरकारभित्रको वार्ड, हामी यो वार्डको सन्दर्भमा भन्नुपर्दा हामी पक्कै पनि सुशासनको बाटोमा जाँदैछौँ कि भन्ने म आफूलाई लागेको छ। र यहाँहरूले जुन आफ्नो तर्फबाट रिपोर्टिङ एउटा सल्लाह सुझाव दिनुभयो, त्यसले पनि पक्कै हामी यो स्थानीय तहका हामी जनप्रतिनिधिहरू, हामी कर्मचारीहरू पक्कै त्यो मार्गमा जाँदैछौँ कि क्या हो नि भन्ने पनि मलाई लागेको छ, खुसी लागेको छ। र अब यतातिर नजाउँ, अब सरसर्ती म यो रिपोर्टिङको कुराहरू, गुनासोका कुराहरूलाई जवाब दिनेतर्फ लाग्छु। हाम्रो रेडियो एभरेस्टका सञ्चारकर्मी अर्जुन नेपालीजी अस्ति 10-12 दिन अगाडि आउनुभएको थियो वडामा। यिनै यो बेगबासको सिकाइ कार्यक्रम भइरहेको अवस्थामा उहाँलाई केही समय दिइएको थियो। त्यसमा यहाँहरू मित्रहरूबाट अन्तर्क्रिया भएको थियो। अन्तर्क्रियाबाट आएका निचोड समीक्षा उहाँ सरले सुनाइसक्नु भएको छ। अब यसलाई म दोहोऱ्याइनँ। यसको अलिकति सुझाव पनि आएको थियो। यतातिर भन्दा अलिकति मासतिर म लागेँ। पहिला बाटो सरसफाइबाट जाउँ पहिला है। अब अरू योजनाहरूको बारेमा काम गर्न बाँकी भनेको योजना एउटै मात्रै छ। जम्मा 26वटा कार्यक्रम वडाले छुट्याएको कार्यक्रमभित्र एउटा योजना बाँकी छ। साङ्गे छोलुङ मोलुङ गुम्बा, यो रुकुङमारेमा तमाङ समुदायहरूको गुम्बा बन्दैछ। यो गुम्बामा योभन्दा अगाडि 2 वर्ष दुई पटक चाहिँ बजेट छुट्याइएको थियो, 5 लाखको दरले छुट्याएको थिए, तर त्यो फ्रिज भएर गयो। किन भन्दा त्यहाँ द्वन्द्व भयो। द्वन्द्व त त्यस्तो कडा खालको त होइन, छिटो काम गर्नुहोस् साथीहरू भन्ने म, उहाँहरू भन्ने गुम्बा व्यवस्थापन समितिले सञ्चालन गर्छौँ भन्ने एकातिर, अर्कोतिर होइन टोल विकासले गर्नुपर्छ भन्ने, उनीहरू बाध्य बाध्यै सम्झौता गर्ने म्याद अफ भयो, उहाँहरूको पैसा पनि गयो।
तदनुसार फेरि यो तेस्रो पटक पनि हामीले गत साल 5 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो 5 लाखले गुम्बा के बन्छ र? अनि श्रद्धेय अध्यक्षज्यू, गाउँपालिकाको अध्यक्षज्यूसँग पनि फेरि हाम्रो सदस्य मचिन्द्रजीलाई लगेर दुवै उहाँलाई पनि अध्यक्षज्यूको अगाडि राखेर यो कुरा मैले भने। भन्दाखेरि अब डिपिआर गर्नुहोस्, कति लाग्छ, त्यो 5 लाखले अहिले काम गर्दै गर्नुहोस् भन्ने कुरा अध्यक्षज्यूबाट हुँदाखेरि अब भर्खर त्यसको इस्टिमेट भएको छ, 25 लाखको डिपिआर भएको छ। यो निरन्तर चल्ने हो, आगुन परागुन। यो जे होस् हाम्रो कार्यकालभरिमा यो गुम्बा सम्पन्न हुन्छ। यो 5 लाखको सम्झौता भइसकेको छ। यसले फाउन्डेसन तयार गर्ने काम गर्नुहुन्छ होला भन्ने मैले बुझेको छु। यो मात्रै बाँकी हो, अरू 25वटा योजनाहरू सिद्धिएका छन्। 18वटा जति योजना फरफराक भइसकेको छ। अब हुन बाँकी फरफराक हुन बाँकी भनेको 3टा भवनहरू, हाम्रो नवप्रगतिशील समुदायको बिल्डिङ सिद्धिएको छ। आज इन्जिनियरबाट त्यसको अनुगमन भइसकेको छ। त्यसपछि तोसीखोमको अनुगमन भइसकेको छ। त्यस्तै टेकेपको थुलुङ समाजको भवन सम्पन्न भएको छ, त्यसको अनुगमन सिद्धिएको छ। उहाँहरूको सिफारिसको काम सायद आज हुन्छ होला कि भोलि गर्नुहुन्छ, सायद पर्सि आइतबार उहाँहरू फरफराकमा जानुहुन्छ होला भन्ने मलाई लाग्छ। र एउटा गुम्बा बाहेक अरू सबै योजनाहरू सम्पन्न भइसकेको छ। गत सालको रेसियोमा यसपालिका सबै टोल विकास समितिका मित्रहरूले छिटोभन्दा छिटो काम सिद्ध्याइदिनु भएको छ। यहाँ फेरि म वडा अध्यक्षको तर्फबाट र वडाको टिमै तर्फबाट टोल विकासका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। अब बाटो सफाइको कुराहरू आयो। बाटो सफाइको सरसफाइको लागि जति ट्र्याक ओपन भइसकेका बाटोहरू वार्डभित्र छन् त्यसको सफा गर्ने भनेर सदाझैँ जस्तो लागेर 4.5 लाख रुपियाँ यहाँ छुट्याइएको थियो। अब यसपालिको भल बाढी त यहाँहरूलाई अवगतै छ। त्यसमा पनि साङ्केदेखि दुधकोशीसम्म जेठदेखि नै हप्ता हप्ता दिनमा चाहिँ स्काइभेटर लगेर हामीले बाटो सफा गर्नु पर्यो। अर्कोतिर सुके पोखरीदेखि उता गएर रुकुङमारीदेखि उता गएपछि लगभग 1 किलोमिटर बाटो 9 नम्बर वार्डको जमिन र त्यहाँबाट उता गएर देउरालीबाट हरकटे जङ्गल, देउराली खोटाङबाट आउने बाटो समेत पनि हामी 5 नम्बर वार्डले नै जेठदेखि यता सफा गर्नु पर्यो। खोटाङको जमिन पनि 9 नम्बर वार्डको पनि हाम्रो तल्लो भेगको सबै यो ग्रेड नमिलेका बाटोहरूले धेरै दुःख दिएको हुनाले लगभग मङ्सिरसम्म पनि त्यो 4 लाखको पैसाले धान्न सकेन त्यो तेलले। म फेरि यहाँ दोहोऱ्याउँछु, यहाँहरूलाई स्पष्ट गराउँछु। म आफू यो काममा मुछिने बानी मेरो छैन। म मेरो आफ्नो सहकर्मी सदस्य साथीहरू मचिन्द्र तामाङ र श्यामकुमार बस्नेतलाई यो बाटो सरसफाइ सम्बन्धी ल है साथी, आएको पैसा त्यो हो, तेल ल्याउनु, स्टक राख्नु, कुनै बाटोहरू अवरुद्ध नहोस्, सफा गर्नुहोस्। पैसा निकासा गर्ने बेलामा सिफारिस दिने भन्दा काम म अर्को गर्दिनँ। तपाईँले गरेको काम अनुगमन गर्ने काम मेरो हो, त्यसपछि सिफारिसमा सही गरेर पठाइदिने मेरो काम हुन्छ भन्ने पहिल्यै सालदेखिको मेरो हो, पछाडि सिकेको होइन। यो हुँदै जाँदा अब लगभग मङ्सिरतिर नै हाम्रो त्यो बजेट सिद्धियो। अब के गर्ने त भन्दा फेरि रूपङमारीबाट दुधकोशीसम्म ठुलो स्काइभेटर यहाँ समावेशी टोल विकासको अध्यक्ष प्रकाश राईज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको मेसिन छ स्काइभेटर। फेरि स्काइभेटर उहाँहरूलाई मागिकन उहाँबाट तलसम्म बाटो सफा गर्दै गइयो। त्यसमा छुट्टै हामी 3 लाख रुपियाँ छुट्टो ऋण हामीलाई छ, त्यो दायित्व बोकेका छौँ। आउने आर्थिक वर्षबाट त्यसलाई मेकअप हुने गरी हामीले त्यो पैसा छुट्याउनेवाला छौँ। मित्रहरू, यो अहिले सुनाइराखेको छु। यो ऋण पनि फेरि उहाँहरूले पाइसक्नुभयो। गोकुल फुलाललाई मैले बिरबल भुजेलबाट मलेसियाबाट पैसा मागेर 2 लाख रुपियाँ तेलको बुझाएको छु। सरबाट 1 लाख मागेर प्रकाशजीको मेसिनको 1 लाख रुपियाँ तिरेको छु।
यो पनि अहिले यहाँहरूलाई मैले सुनाएको छु। भोलि यो बर्खामा नि बाटो बिग्रिन्छ, त्यसको नि भाग पैसा छुट्याउनु पर्ने हुन्छ, ऋण पनि छुट्याउनु पर्ने हुन्छ। किन यसपालि चाहिँ यत्रो अध्यक्षज्यूले चाहिँ पैसा छुट्याउनु पर्यो भयो भन्ने कुरा त्यो दिन नहोस् भन्ने मेरो आफ्नो मनसाय हो। अर्को योजनाहरूको कुरा भइसक्यो। त्यसपछि लघु उद्यम भनेर एउटा पोइन्ट टिपेको छु। यो मैले टिप्नुको अर्थ के आयो भने नि, सधैँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम गाउँपालिकाले चलाइआइरहेकोमा यो साल र अगाडि साल 2 वर्ष चाहिँ ओडाले पनि आफूले पाएको बजेटको सिलिङबाट साझेदारीमा पैसा हाल्नुपर्छ भन्ने अभियान गाउँपालिकाले ल्याएपछि गत साल हामीले 1.5 लाख छुट्यायौँ, यसपालि 1 लाख छुट्याइएको थियो। त्यसै पैसाभित्र अहिले 7 जनाले बाटो सोलिङ गर्दै हुनुहुन्छ। त्यो एउटा प्याकेज भयो। प्रधानमन्त्री स्वरोजगारमा चाहिँ हामीले आएको सिलिङबाट पैसा छुट्याउँछौँ। यो यहीँकै हामी दाजुभाइ दिदीबहिनीले रोजगार पाउने कुरा एउटा पाटो भयो। अर्को लघु उद्यमको कुरा यहाँ बुँदा टिपेँ मैले। यो भनेको के हो भन्दा लघु उद्यम कार्यक्रमबाट पालिकाबाट गत साल 15 दिनको तरकारी बालीको लागि तालिम सञ्चालन गरियो। 15 दिनकै लागि चाहिँ माउरी पालनको लागि तालिम सञ्चालन गरियो गत साल। अब यसपालि आएर के आयो भन्दा यो लघु उद्यम शाखाका प्रमुख चाहिँ हाम्रो प्रेम बुढा सर हुनुहुन्छ, आज पालिका तर्नु भएको छ। उहाँलाई चाहिँ मैले अस्ति कार्तिकदेखि चिच्याएको थिएँ। यो कार्यक्रम वडै पछि 9वटा वार्डमा सञ्चालन हुने हो, तर यसैपालि फेरि दोहोऱ्याएर मैले अनुरोध गरेँ। गत साल नै यो बेत बाँसको तालिम गराउन खोजेको, सबै साथीहरूलाई जम्मा गर्दा खै बाँसको त रहर लागेन हौ भनेर भनेपछि यो क्यान्सल गरेर हामीले तरकारी र माउरी पालनतिर गयौँ। अझै यसपालि के भयो भने प्रेम सरलाई फेरि प्रेम सर आउनुभयो, अध्यक्षज्यू गत सालकै तरकारी बाली र माउरी पालनको लागि पुनर्ताजगी रिफ्रेसरको लागि एक एक हप्तालाई चलाउँ कि अर्को नयाँ चलाउनुहुन्छ अध्यक्षज्यू? म त नयाँ चलाउँछु नि, यो बर्बाद भयो, सबैको घर जस्ताले छाएर खर आवश्यक नै आएन, घरको छाना जस्ताले छाएपछि खर मासिएर गयो, बाँस पनि मासिएर गयो। बाँस यत्रो जुमा छ, बाँसबाट बन्ने सामग्रीको तालिम नै चलाउनु मन छ प्रेम सर भनेपछि त्यसो भए एक महिनाको चलाउनु त अध्यक्षज्यू, म अन्त सार्दिनँ भन्नुभयो। मैले गाउँपालिका अध्यक्षज्यूलाई पनि भनिनँ, उपाध्यक्षज्यूलाई पनि भनिनँ, सिधै शाखासँग कुरा गरेर यो तालिम सञ्चालन गरियो। भोलिको समापन थियो। यहाँ प्रशिक्षक सर पदम सर यहाँ हुनुहुन्छ, उहाँले सार्वजनिक बिदाको दिन पनि एकदम 10-4 नै 8 घन्टा, कोही बेला 10 घन्टा पनि खटेर प्रशिक्षकज्यूले प्रशिक्षण गराउनु भएको छ। सबै प्रशिक्षक प्रशिक्षार्थी मित्रहरू यहीँ नै हुनुहुन्छ, त्यो सही हो। अब यसको समापन भोलि गरौँ भनेको थियो, उपाध्यक्षज्यू तालिममा जानुभएको हुनाले अलिकति एक दिन सर्ने हो कि जस्तो छ, यो यहाँनिर राखियो। र यसपालिको विनियोजित हामीले सिलिङ कति पाउँछौँ भन्नुहुन्छ गाउँपालिकाले, देश ठोक्रो भएको छ है वडा अध्यक्षज्यूहरू, पोहोर सालको जस्तो पैसा त पाइँदैन होला भनेर सूचना दिँदै हुनुहुन्छ। जति आए पनि यो लघु उद्यमबाट आगुम फेरि पनि सञ्चालन गर्ने कार्यक्रम उहाँहरूले 3 लाख रुपियाँ दिनुहुन्छ भने 2 लाख फेरि थपेर 2 महिनै भए पनि यहाँ यो तालिमलाई निरन्तरता दिने मेरो आफ्नो मनसाय छ र मेरो टिमसँग पनि यो सल्लाह भएको छ। प्रेम सरलाई पनि जानकारी त्यही नै दिलाएको छु। र अस्तिको दिन रोजगार शाखाका प्रमुख चाहिँ शाखा प्रमुख सुमन सर र त्यहाँको प्राविधिक भोला सर आउनुभएको थियो, उहाँहरूले बनाउनु भएको सामानहरूको भिडियो गर्नुभएको छ।
मसँग इन्टरभ्यू लिनुभएको छ, प्रशिक्षक सरसँग पनि इन्टरभ्यू लिनुभएको छ। यो बेलामा यसको निरन्तरताबारे यो कुरा राखिएको छ। यो यहाँसम्म पुगेर मैले यसलाई छोडेँ। अब हाम्रो मिडियाकर्मी मित्रद्वयलाई पुनः म धन्यवाद टक्र्याउँछु। अस्ति उहाँहरू आउँदाखेरि उहाँहरूबाट सङ्कलन गर्नुभएको रिपोर्टिङहरूबाट आएका कुराहरू, सकारात्मकका कुराहरू हामीले सुनिसक्यौँ, म आफूले पनि सुने। यसमा यहाँहरूलाई पुनः धन्यवाद टक्र्याउँदै त्यहाँ दिनुभएको तपाईँहरूले उहाँहरूबाट आएको मलाई सुझावको बारेमा पनि फेरि म अगाडि बढेँ। खोलामा फलामे पुल, यो यहाँहरूले प्रसङ्ग उठाउनुभन्दा अगाडि नै यो विषयमा आइसकेको छ। कसरी भन्दा हाम्रो यो विद्युतको केन्द्रीय प्रसारण लाइन बत्ती बालिसकेपछि दुधखोला दोस्रो लघु जलविद्युतको उपभोक्ता समितिहरूको आम भेलाले निकालेको निष्कर्ष के छ भने आम भेला बसेर यहाँ रहेका फलामे पोल हाम्रो दुईटै वार्ड 4 नम्बर र 5 नम्बरमा रहेका ठाडो खोलाहरूमा आवश्यक परेको अनुगमन गर्दा आवश्यक परेको ठाउँहरूमा त्यो फलामे पोलको फड्के साँगो थाप्ने, त्यसको रिपोर्टिङ तुरुन्तै नै हामीले सङ्कलन गर्ने र कति उब्रिने हो पोल त्यो चाहिँ हामी लिलाममा पठाउने भनेर। अब लिलामको लागि हामीले गाउँपालिकाबाट प्रक्रियाहरू पुरा गरेर आइसकेका छौँ। खालि त्यो विद्युतबाट र कम्पनीबाट र प्राधिकरणबाट चाहिँ हामीसँग भएको सामानहरूको मूल्याङ्कन आउनु पर्दो छ। त्यो मूल्याङ्कन नआएको हुनाले यहाँ लिलामको लागि साथ दिने सूचना चाहिँ विद्युतको समुदायले चाहिँ सूचना टाँस्नु बाँकी छ। टाँसिसकेपछि लिलाम बिक्री भइसकेपछि हामी त्यो बिक्री गर्ने बेलामा हामीले आफ्नो वार्डमा 4 नम्बर र 5 नम्बरमा कुन कुन ठाडो खोलाहरू आवश्यक छ त्यो ठाउँमा त्यो स्थान सङ्कलन गरेर बाँकी रहेको पोल पनि त्यो लिलामभित्र जान्छन्।
समस्या छ त्यहाँ।
मित्रहरू, यो बारेमा यो ठाडो खोलामा लाउने फड्के साँगोको बारेमा यो छ। यो बनाउनको लागि फेरि के छ भने आउने यो आर्थिक वर्षभित्रको अलिक पानी लाउनु, यो आर्थिक वर्षभित्रको विनियोजित बजेट सिलिङ कति आउँछ त्यसले चाहिँ हाम्रो 10 ठाउँ 12 ठाउँ कति ठाउँमा फड्के साँगो थापिन्छ, त्यहाँ गिटी पनि चाहियो होला, सिमेन्ट पनि चाहिन्छ होला, ढुङ्गाको गाडो मेसिनरी वाल पनि चाहिन्छ होला। यसो अड्कल गरेर कति चाहिएला त त्यो फड्के साँगो थाप्नको लागि हामी बजेट पनि एकमुष्ट छुट्याउँछौँ। यो पनि यहाँहरूलाई अहिले अवगत गराइरहेको छु। यो प्रश्न नै हो, मैले त डायरीमा यो कुराहरू टिपिसकेको छु। अब कहाँ कहाँ पैसा छुट्याइन्छ भन्ने बारेमा चाहिँ अब अघि मैले भने यो राज्य पुनर्संरचनाभन्दा अगाडिका परिषद र त्यो बेलाको सार्वजनिक सुनाइहरूको बारेमा मैले हजुरहरूलाई टक्राइसकेको छु। म यहीँ 33-34 वर्ष पढाउँदा पनि यहीँ गाविस भवन थियो, पञ्चायत थियो पहिला त, त्यसपछि गाविस भवन भयो। त्यो बेला पनि हामीले थाहा चाहिँ पाइनँ। अहिले यो स्थिति आयो। अहिले यो भनेको हामीले सुशासनको प्रत्याभूतिको लागि केही फड्को मारेर आइएको हो कि पूर्णै सुशासन त होइन है। अघि मैले के के पनि उदाहरण दिएको छु है, त्यो ठप्प भयो भने मात्रै फेरि हो रहेछ अब सुशासन भन्नेतिर जानुपर्छ है मित्रहरू। अनि अब त्यही पेरिफेरीमा त्यो बेलाको शासन सञ्चालन गर्ने कुरामा, विकास निर्माण सञ्चालन गर्ने कुराहरूमा के थियो भने नि, प्रधान पञ्चले र गाविस अध्यक्ष अर्थात् वडा अध्यक्षहरूले चाहिँ यो प्रत्येक आर्थिक वर्षभित्र आएका पैसाहरूलाई विकास निर्माण कार्यमा विनियोजन गर्ने कुराहरूमा विनियोजन गरिसकेपछि नम्बर एकमा त विनियोजन नै पहिला पारदर्शिता हुँदैन थियो। कुन ठाउँमा कुन बेला भाले खाएको झ्वाङमा के बोलेको थियो त्यही ठाउँमा जान्थ्यो।
कुन ठाउँमा लागेको थियो त्यही ठाउँमा जान्थ्यो होला, सबै होला, कसैले सबैले त्यो गरेनन् होला, तर पनि बहुसङ्ख्यक त्यो प्रचलन थियो। अब पछाडि कार्यान्वयन गर्ने बेलामा प्र्याक्टिकल त फेरि आयो नि, अब हिजो पैसा छुट्याउँदा त सजिलो हो, अब त्यसको कार्यान्वयन गर्ने बेलामा त फेरि उपभोक्ता समिति चाहियो नि, उपभोक्ता समितिको अध्यक्ष चाहियो, कोषाध्यक्ष, उपाध्यक्ष, सचिव चाहियो। त्यो बेलामा आफ्नो सम्धि, मित, भान्जा होइन, आफ्नो दलको यस्ता यस्ताहरूलाई नै त्यो उपभोक्ता समिति बनाएर जाने। त्यसपछि त्यसको कार्यान्वयन चाहिँ अपारदर्शी हुने। सहभागिताको कुरा अघि सुशासनमा भनेको थिएँ, सहभागिताको कुराहरू त्यहाँ हुँदैन। अनि लास्टमा चाहिँ कागजी कामहरू मिलाएर ढ्याक्काढुक्का, त्यसै गरी लास्टमा चाहिँ फरफराका कुराहरू, त्यसपछि सार्वजनिक सुनाइहरू हुन्थ्यो होला, हुन्थ्यो। त्यसलाई निराकरण गर्नको लागि अहिले यो टोल विकास समिति अलिकति आएको हो भन्ने चाहिँ यसको कन्सेप्ट हो, अवधारणा। तर यो पनि सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा मात्रै छ यो टोल विकास समिति। टोल विकास समितिले के गर्ने त भन्दा एउटा त मैले अघि नै प्याकेज सिद्ध्याएँ, त्यसको निराकरण गर्नको लागि नै भयो, जहाँ कि टोल विकास संस्था सञ्चालन गरेपछि कुन समुदायमा त्यो टोल विकास समितिलाई आफ्नो समुदायमा के को आवश्यकता छ, आफै बैठकमा जुट्छन्, निर्णय गर्छन्, नगरी नहुने योजनाहरूको विकासको लागि प्राथमिकरणको आधारमा उहाँहरूले प्रस्तावहरू वार्डमा ल्याउनुहुन्छ। तपाईँहरूले त्यसलाई फेरि हामीले प्राथमिकरणको आधारमा करेक्सन गरेर चाहिँ हामीले बजेट विनियोजन गर्ने हो। यसको अर्थ त्यसभित्र त केही न केही के भयो भने प्रत्येक टोलको जनताहरूको, व्यक्तिहरूको चाहिँ सहभागिता पनि भयो। अडिट तपाईँहरूले नै गर्नुहुन्छ, योजना आफै छान्नुहुन्छ, अडिट गर्नुहुन्छ, हामी प्राविधिक दिन्छौँ, तपाईँको कामको मूल्याङ्कनमा हामी, अनुगमनमा हामी आउँछौँ, करेक्ट छ भने सिफारिस दिन्छौँ, तपाईँहरूको भुक्तानी हुन्छ, सिद्धियो। अब हुँदैन, राम्रो काम छैन भने तपाईँहरूले सिफारिस पाउनुहुन्न वार्डबाट, पुनः फेरि गर्नुपर्ने हुन्छ। गर्दिनँ भन्नुभयो भने तपाईँहरूको जति मूल्याङ्कन गरेको हुन्छ प्राविधिकले त्यो पैसा निकासा हुन्छ, आदि कटिएर जान्छ। यो अवधारणा हो टोल विकास संस्थाको। त्यसैले यहाँ चाहिँ तपाईँहरूले पहिला होस पुर्याउनु पर्ने कुरा चाहिँ के हुन्छ मित्रहरू भने टोल विकासले चाहिँ जति छुटोस् पैसा बरु प्राविधिकलाई पनि त्यो बताउने हो कि हामीलाई यसको गाउँपालिका जाँदा यति खर्च लाग्छ, बाटो खर्च, गाडी भाडा यति लाग्छ, आर्थिक वर्षको अन्तमा यसको अडिट गर्नुपर्छ, हामीले अडिट यति पर्सेन्ट लाग्छ, त्यो भित्र रहेर तपाईँले एस्टिमेट गरिदिनुहोस् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है।
हजुर, त्यो चाहिँ भन्नु पऱ्यो, भनेन भने
अब मसलन्दको हकमा यसरी तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। नहुँदाखेरि अब हामीले मसलन्द दिने ठाउँ भनेको त के हो त भन्दा भइपरि आउने पैसा अलिकति छुट्याउने हो, त्यति नै हो। त्यो भइपरि आउने कुरामा पनि अहिले सचिवज्यूले भनिसक्नुभयो, 1 लाख रुपियाँ छुट्याएको थियो। गत साल 18-25% चाहिँ बजेट फ्रिज भयो, अनि कतिवटा योजनाहरू चाहिँ क्यान्सल भएर गए। त्यसमा सुकेपोखरी चौकीको व्यवस्थापनको लागि 50,000 थियो, फ्रिज भएर भनेको पैसै दिएन, फ्रिजको त कुरै होइन, पैसै दिएन। नदिएपछि यसपालिकै जुन हामीले छुट्याएको भइपरि आउनेबाट त्यो 50,000 त्यहाँ पूर्ति भएर गयो। अब टोल विकासहरूलाई खर्च गर्ने मसलन्द है भनेर हामीले छुट्याउनु चाहिँ मिल्दैन कि हामीले भइपरिको पैसा धेरै है भनेर छुट्याउनु पर्यो, अन्तबाट हामीले दिनु सक्ने स्थिति आउँदैन। त्यसमा पनि के हुन्छ भने वडाको प्रशासनिक खर्च, त्यसपछि लक्षित समूहहरूको पैसा, यी सबै भनेको राजस्वबाट हालिदिन्छ उहाँहरूले। विकास बजेट मात्रै हो, कहीँ पनि आइकाई नभइकन आउने हो। अरू हामीले राखेको इन्धन, भइपरि आउने कार्यालयको मसलन्द, प्रशासनिक खर्च, लक्षित वर्ग भन्नाले अपाङ्ग, वृद्ध, दलित, हैन, महिला, उहाँहरूको लागि हामीले छुट्याउँछौँ, त्यो चाहिँ राजस्वबाट हो। हामीले राजस्व तिर्यौँ, सङ्घमा चाहिँ ड्याममै पैसा जम्मा भयो, हामीलाई सिरियल्ली नगरपालिका गाउँपालिकामा त्यो राजस्वबाट मसलन्द पठाइदिने हो। त्यहीबाट गाउँपालिकाले हामीलाई त्यो ढुकुटी हेरी हेरी कोही बेला 1 लाख कोही बेला 50,000 को दरले दिन्छ। अब यहाँ जिज्ञासा सबैको भएको कारणले गर्दा यदि त्यस्तो स्थिति आयो भने आपतै पर्दाखेरि कुनै बाटोहरू खोज्न वडाले पहल गर्न सकिएला, छुट्याउनै पर्छ भन्ने चाहिँ हामी अलिकति अप्ठ्यारो हो कि भन्छु म मित्रहरू। सामाजिक सुरक्षाको लागि बर्खायाममा त वडाबाट पनि सेवा दिइएको छ, हिउँदमा सुके पोखरी जानै पर्छ है, यो त भइरहेकै छ नि हाम्रो वार्डमा
तर कोही कोही बेला यसो नमिल्दा पालिका जानुपर्छ, नगर्दा
हो। बर्खामा त यहाँ हामीले त्यो कविराजजीलाई त्यो सबै तपाईँको माल सामान लिएर झर्नुहोस् भनेर नसक्ने, आँखा नदेख्ने, हिँड्नु नसक्नेलाई यहाँ सेवा दिइएको छ हो। यसमा बजारमा जति दिन बस्छ अझ यहाँ पनि सुलभ गर्न पाए हुन्थ्यो। यहाँहरूको जुन जिज्ञासालाई म समर्थन गर्छु, यसमा मेरो पनि जोरदार पहल हुनेछ। यही कुरा यहाँहरूलाई विश्वास गराउन चाहन्छु। अब अर्को दीर्घ रोगीको कुरा आयो। मृगौला डायलिसिस भइरहेको, मृगौला फेल भएको, मुटुको रोगी, यो मेरुदण्ड गएको, त्यसपछि मृगौला डायलिसिस गराइरहेको, मृगौला फेल भएको दुइटै, मुटुको रोगी 3, यो ढाड मेरुदण्ड खुसिएको 4, अर्को कुन छ हाम्रो दीर्घ रोगीमा? क्यान्सर। 5वटा रोगीहरू दीर्घ रोगीमा आउँछन्। उहाँहरूको प्रत्येक साल नवीकरण हुन्छ। उहाँहरूले त अहिलेसम्म 5000 मासिक भत्ता खानुहुन्छ। केही थप नयाँ छौँ भने उपचार भएको हस्पिटलको डकुमेन्ट्स र व्यक्ति सहित वार्डमा आउँदा त्यो सेवा त सञ्चालन भइरहेकै छ। यो 5वटा तल्लीन रूपमा हामीले नवीकरण गरेर उहाँहरूले सेवा लिइरहनु भएको छ। काठमाडौँ बस्नेले उहीँ बसेर खाइरहनु भएको छ, यो छँदैछ। अब अरू केही छुटेको छ भने, त्यस्तो छ भने यहाँहरूले वडामा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। बाँदरको कुरा आयो। सबभन्दा बढी बाँदर लाग्ने जमानामा चाहिँ सिरुवानी हो मेरो घरमा। दुईतिरै भिर छ, जङ्गल छ, अहिले त जुभरी नै छ। दिक्क लागेर धेरै नै खोरहरू धरापहरू थापेर मार्ने काम पनि साथीहरूले गर्नुभयो। गत साल त मैले यहाँ यसो हतियार चलाउने साथीहरूलाई दुइटै वार्ड मिलेर 5000 जतिको त्यो मसला पनि किनिदिएका थियौँ। त्यसले अलिअलि डाङडाङ डुङडुङ कहाँ के के गर्नुभयो। अस्ति अध्यक्षज्यू चाहिँ माथि सुके पोखरीको कालिका आदिको भवन उद्घाटन गर्न आउनुहुँदा बाटोमा पनि गफ गर्दै हामी गयौँ। मैले त कुरा उक्याइनँ, अरू साथीहरूले बाँदरको कुरा गर्नुभयो। बजाओ न म छु भन्नुभयो उहाँले पनि। मैले पनि त्यहीँ थपिदिइहालेँ, ट्याङ्के ट्याङ्के मार्नुहोस् है साथी, ल जे जे पर्छ परोस् भनियो। तर अब गरिँदैन त हामीले पनि के गर्नु, हतियार पनि होलान् गाउँघरमा। अब यसको लागि यही ठाउँ हो, जाँगर हामीले मात्रै हुँदैन, जाँगर चाहिँ हुनु पर्यो है,
तौतियाले म त मार्दै बाउलेछ पो, मारेछ मार्नु पनि बाउलेर झन् एक हप्ता बाउलेछ बाँदरमा।
जाँगर हुनु पर्यो। अब अर्को जाउँ, सिँचाइको कुरा आयो। यो पनि हाम्रो अस्तिको पटक नै हाम्रो सरहरू आउनु हुँदा को तपाईँहरूको अन्तर्क्रियाबाट आएको फाइनल रहेछ सिँचाइ आयोजनाको कुरा। म भुल्दिनँ, गत साल योजना हामीले बजेट सिटिङ आएपछि बजेट विनियोजन परिषद सिद्धिएपछि हाम्रो समावेशी टोलको अध्यक्षज्यू प्रकाशजीले सोध्नु भएको थियो, यस्तो यस्तोमा गयो है प्रकाशजी भने, तपाईँको टोलमा त एकै सुका परेन भने। अनि उहाँले पनि त्यसै बेला मलाई सूचना दिनुभएको थियो, सल्लाह दिनुभएको थियो, म बिर्सिँदिनँ, कोही कोही चाहिँ बिर्सन्छु होला। हामीले अब यसपालि भइगयो चौमासा, अब भावी दिनहरूमा चाहिँ अलिकति उत्पादनमुखी बजेट बनाऊँ है, उत्पादनशीलहरूमा लगानी गरौँ भन्ने कुरा उहाँबाट पनि मैले सल्लाह पाएको। त्यो भनेको सिँचाइ होइन, सडक भए, अब विद्यालयमा लगानीको कुराहरू भए, जहाँबाट त्यसको परिणाम चाहिँ आओस्, फल प्राप्त गर्न सकौँ, त्यतातिर ध्यानाकर्षण गर्नुपर्छ भन्ने कुरा हो। यही कुरा यहाँ अस्तिको सुझावमा पनि आएको रहेछ, ठिकै छ, यसलाई छँदैछ। तर के हुन्छ भने परिषद है भनेपछि हामीले अघि पनि भने टोल विकासहरूमा तपाईँहरूको टोल विकासको बैठक बस्नुहोस्, योजना तर्जुमा गर्नुहोस्, कम्तीमा 3वटा योजना चाहिँ सेलेक्ट गरेर वडामा पठाउनुहोस् भनेर साल्वशाली भनिन्छ। यसमा नै साथीहरूले ध्यान पुर्याउनु हुन पनि फेरि म अनुरोध गर्छु। अब यो भयो हाम्रो रेडियो एभरेस्टका मित्र अर्जुन नेपालीजी अस्ति आउनुहुँदा उहाँसँग प्रत्यक्ष भेट भएर अन्तर्क्रिया पश्चात आएका सकारात्मक कुराहरू उहाँले भनिसक्नुभएको छ र सुझावको कुरा उहाँले दिनुभएकोमा यो बुँदाहरू मैले सिद्ध्याएँ। अब आज हाम्रो यो जुन कार्यक्रममा यहाँहरूले व्यक्तिगत तर्फबाट आफ्ना गुनासोहरू राख्नुभएको छ, यतातिर जाउँ। अब पहिला हाम्रो ओम प्रकाशजीले राख्नुभएको थियो सिँचाइको कुरा, अहिले म दोहोऱ्याइनँ, मसलन्दको कुरा पनि दोहोऱ्याइनँ मैले। योजना वितरण समान रूपमा नभएको, नम्बर एकमा त योजना वितरण समान रूपमा त के हुन्छ भने तपाईँहरूले टोल विकास ल्याएको योजना छनौटको प्राथमिकरण आधारमा त्यो बस्ने भयो पहिला। अब सिँचाइ 3वटा सिँचाइ ल्याउनु भयो, एउटा 50 मिटर खन्नेमा 1.5 लाखको ल्याउनु भयो, अर्को 3 लाखको ल्याउनु भयो, अर्को 2 लाखको ल्याउनु भयो, तिनवटा त ल्याउनु भयो सिँचाइको, तर 1.5 लाख 2 लाख 3 लाखको ल्याउनु भयो, जोड्दा 5 लाख काटेन। अर्को टोल विकास एउटैले 12 लाखको ल्याइदिन्छ, 15 लाखको ल्याइदिन्छ, त्यसलाई पनि नदी भएको छैन। अब समान र असमान मैले कसरी छुट्याउनु, वडाले कसरी छुट्याउनु है? जे भए पनि यहाँहरूले आवश्यकतालाई प्राथमिकीकरण गरेर आफ्नो टोल विकास संस्थाभित्र नगरी नहुने योजना तर्जुमा गर्दा जति पैसा पर्छ नगरी नहुने छान्नुहोस्, त्यसपछि आवश्यकताभन्दा बढी पैसा पनि नमागिदिनुहोस्। त्यो बेलामा हामीले प्राथमिकरणको आधारमा योजना विनियोजन गर्दा कसैलाई थोर पर्छ, कसैलाई धेर पर्छ। त्यो त अब हिजोको जुबु गाविस हुँदाको 4 नम्बर, 5 नम्बर, 8 नम्बर र 7 नम्बर चारवटा वार्डको एउटा वार्ड छ यहाँ। त्यसमा हिजोको साबिकको 7 नम्बर वार्डमा त प्रत्येक सालको आधी बजेट जान्छ। हेर्नुहोस् त, किनभने हिमालय मावि यहीँ नै, वडा कार्यालय यहीँ नै, स्वास्थ्य इकाइ यहीँ नै, सुकेपोखरी बजार यहीँ नै, कालिका आबी यहीँ नै, सुकेपोखरी यहीँ नै, त्यसपछि पर बुद्ध आधारभूत विद्यालय यहीँ नै, अनि संस्थाहरू नै यत्रो छ त, अनि यी नै बढी जाने भयो नि त यही टोल विकासमा। यसभित्र दुईवटा टोल विकास छ, सयपत्री टोल विकास समिति र मानेडाँडा टोल विकास समिति दुईवटा छ। यसभित्र सङ्घ संस्था हेर्नुहोस् त कति छ। अब हिजोको साबिकको 8 नम्बरमा के छ त, तलदेखि मेरो घर अन्तिम हो, त्यहाँदेखि माथि खराने पानीसम्म पुग्दा एउटा सगरमाथा आदि छ। त्यसपछि अरू सबै के छ भने क्लब भवन छन्, अनि अरू केही नै छैन। हिजोको साबिकको 5 नम्बरमा हाम्रो ओम प्रकाशजीको टोल विकास र प्रकाशजीको टोल विकास समिति हेरौँ त, एउटा कुनै संस्थै छैन त्यहाँ। एउटा सूर्योदय क्लब थियो उहाँहरूको, ओम प्रकाशजीहरूको, त्यो पनि कता पुग्यो, त्यो टोल त्यो क्लब पनि छैन। हेर्नुहोस् है।
सूर्यकै बादलले छेक्यो।
अब साबिकको 6 नम्बर लेब्रुङदेखि टेकेपसम्म, लेब्रुङमा एउटा विद्यालय छ, तल एउटा सामुदायिक भवन छ लेब्रुङमा, अर्को यसपालि फेरि माथि टेकेपमा अर्को सामुदायिक भवन छ, त्यसपछि तल कोशी फोम छ, त्यहाँ 4वटा संस्थाहरू छन्। होस्, मुख्य प्रभावित गर्ने सङ्घ संस्थाले रहेछ। त्यसपछि अर्को कुरा जनसङ्ख्या पनि आयो, यस्तो हुन्छ। अब त्यसकारण तैपनि हामीले मेरो अनुरोध यहाँहरूलाई के छ भने टोल विकासको भोलि योजना छनौट हुँदा प्राथमिकरणको आधारमा नगरी नहुने योजनाहरू यहाँहरूले तर्जुमा गरिदिनु हुन म अनुरोध गर्छु। अर्को प्रतिनिधि, अब अघि बिहान पनि भेट हुँदा हिजो बेलुका पनि एक्लै छक्कै पऱ्यो। हाम्रो मचिन्द्र तामाङ अस्तिको दिन काठमाडौँ, हाम्रो श्यामजी एकजना, म एउटा। अब अस्मिता वन 1.5 महिना हुन लाग्यो होला काठमाडौँ जानुभएको, 7 गते मात्रै हिँड्ने सुनेको छु। शर्मिला हिङमाङ मगरजी चाहिँ यो 3 वर्षमा त वडाको मिटिङमै हुनुहुन्न, काठमाडौँ सल्लेरीको बसाइ, ऊ पालिकाको परिषदमा चाहिँ आउनुहुन्छ असाढमा। यसपालि चाहिँ अस्ति माघमा अध्यक्षज्यूले अलिकति थर्काइदिनु भयो। के हो, तपाईँले कार्यपालिकाको पनि सदस्य हो नि त, कार्यपालिका भनेको त स्थानीय निकायको मन्त्री हो, म प्रधानमन्त्री तपाईँहरूको, तपाईँहरू त मन्त्री हो, अनि मिटिङमै हुनुहुन्न त तपाईँ भन्नुभएपछि बल्ल त्यहाँबाट चाहिँ कार्यपालिकाको मिटिङमा निरन्तर आउनुहुन्छ। यता चाहिँ उहाँ तर्न सक्नुहुन्न। यहाँ हामीले गरेको निर्णयलाई उहाँले ल ओके गर्नुहुन्छ। आते जाते गर्दा 3000 गाडी भाडा लागिहाल्ने उहाँलाई पनि, घर त जुबु हो त नि, व्यवसाय चाहिँ सल्लेरीमा। अनि किन यत्रो त आउनु नि कोही बेला त व्यवसाय भएपछि त साउजी तपाईँहरू महिनामा एकपटक मिटिङ हुन्छ भनेर भन्दा खै सर कोरियन भाषा सिक्दै थिएँ, उता जापानिज भाषा पनि सिक्दैछु, अब त्यता छ कुरा है। प्रतिनिधिको बारेमा यस्तै हो। उहाँबाट के चाहिँ सेवा चाहिँ प्राप्त भइरहेको छ भने जो नागरिकताको लागि चाहिँ सर्जिने पुर्खाहरू कोही बेला सल्लेरीमा झट्टै गर्नुपर्ने हुन्छ, त्यो बेलामा पुग्दा ल है छाप पठाइदिने, उहाँलाई कार्यभागको चिठी पठाउने, उहाँबाट जाने सेवाग्राहीहरूलाई सेवा सल्लेरीमा चाहिँ पुगेको छ। त्यो छ। अब परिस्थिति नै उहाँको यहाँ आएर सेवा गर्ने अलिकति अनुकूलता छैन भनौँ न, यो भयो। अब फेरि तुरुन्त आइज भनेर मैले कराउँ भन्दाखेरि गाडी भाडा हालिदिनुहोस् भन्यो भने के भन्ने मैले, त्यो चाहिँ तपाईँहरू टोल विकासले म सलन्दमा आए जस्तो भइहाल्छ है। अर्को प्रतिनिधिको बारेमा यही हो मित्रहरू। अब प्रकाशजीले राख्नुभएको छ वडा कार्यालयमा आउने सडकको बारेमा। अब पहल कदमी नभएको होइन, भएकै हो। समस्या चाहिँ यहाँ के भयो भन्दा वडा कार्यालय र स्कुल यहाँ भएपछि वरिपरि घर बनाएपछि त्यहाँ फाइदा हुन्छ भनेर वरिपरिका जग्गा धनीहरूले त्यस्तरी समस्या भएको थियो। जस्तो यहाँ विनोदले यहाँ ल्याएर घर बनाउनु भयो, अलिकति परतिर सारेको भए पनि हुन्थ्यो होला। अब त्यहाँ एक टर्निङले त यहाँ उक्लिन्थ्यौँ, हाम्रो घटारेले त्यहाँ घर बनाइदिनु भयो। अब यसको विकल्प त आउँछन्, सकिन्छ, यसको पहल कदमीमा त छौँ। किनभने कति दिन त यहाँ जस्तै हाम्रो प्रेमजी, प्रेम बुढा चाहिँ यो लघु उद्यमको शाखाको चाहिँ शाखा प्रमुख, उहाँ 4 दिन 5 दिन बस्नुपर्दा तल एकान्तमा बाइक छोड्नुपर्छ।
अब आफ्नै बच्चाहरू ग्वाम्मै खुकुरीले काट्नेहरू जस्ताले त त्यो बाइक त केही पनि होइन। त्यही हुँदा पनि म आफूलाई कहीँ कहीँ छिटो व्यवस्थापन गर्न पाए, कम्पाउन्ड छ वडा कार्यालयको, गर्न पाए हुन्थ्यो कि भन्नेमा चाहिँ म लागि परेकै नै छु। अर्को आवश्यक ट्र्याक ओपनको लागि यसपालि नयाँ ट्र्याक ओपनहरू अब दिइँदैन है साथीहरू। नदी नहुने आवश्यक भनेको एक ठाउँ छ, ए दुई ठाउँ, त्यसको लागि यसपालि विनियोजन गरिन्छ। त्यो पनि जग्गादाताहरूले जग्गा पहिला राजीनामा अरे मन्जुनामा दिएन। कुन कुन ठाउँ भने नि, जस्तो यही वार्डमा नि त्यो सालुबाट झर्ने बाटो र यो ठाडो जाने बाटो बिचमा 150 मिटर छ, वल्लो र पल्लो जोडिन सकेको छैन। खन्दा खन्दै जग्गा धनी चाहिँ काठमाडौँ बस्थिन्, खबरदार त्यहाँ खन्लास् भनेर रोकेपछि त्यहीँबाट त्यो बाटो मोडिएर उता दामलीतिर गयो। त्यहाँ 150 मिटरभन्दा छैन। त्यो जोड्दा छिटो जोड्नु पर्छ भन्ने म आफूलाई लागेको छ। अब यो मासतिरको बर्को रुख मेरो आएर त्यो बाटो अपाल्नु भयो, 9 लाख रुपियाँ भर्याङखोलाबाट तेर्सो आएर त्यहाँ आएर बर्को रुखमा आएर बस्यो। त्यसले कसैलाई सेवा दिएको छैन। बर्खामा विद्यार्थीहरूलाई हिँड्न अलिकति सजिलो हुन्थ्यो।
सजिलो
साउदीहरूलाई चाहिँ दिएको छ।
तेजबहादुरको सामान ल्याउनु सजिलो भयो,
त्यहाँबाट उता गएर यसो
रामजीका दाउरा ल्याउनु सजिलो भयो, पराल ल्याउनु
2-3 जनाको जग्गा छ, उहाँहरूले दिनुभयो भने स्वास्थ्य इकाइमा जोड्न पाए फेरि पर टुइँ कि टुइँ दुइटै वार्ड जोड्ने, उता बजार जाने, उता मूल बाटो सबै सबै समूह जोडिन्छ। भए यो दुईटा यसपालि गरिन्छ। नयाँ ट्र्याक ओपनतिर त्यो बाहेक अन्त चाहिँ नजाउँ होला भन्ने मेरो आफ्नो मनसाय छ। अब सुके पोखरीको लागि यो बारेमा चाहिँ म आफू पनि नतमस्तक छु। यो हामी आउनुभन्दा अगाडिकै हो यो सुके पोखरीको चाहिँ पर्यटन विकास क्षेत्र निर्माण हुन थालेको। त्यसको ठेकदार को हो म अहिलेसम्म चिनेको छैन। थाहा छैन।
थाहा त छ, भेट्नु भएको छ।
अब मात्रै कहाँसम्म स्टेप कति थाहा छ भने रामबहादुर बस्नेतले त्यहाँ 5-7 रोपनी जमिन दिनुभएको हो, 5 रोपनी मोलमलाइमा किनेको, 2 रोपनी उहाँको निःशुल्क पास गर्न पाइन्छ जग्गा। त्यति थाहा छ। त्यो पास किन अड्केको छ भन्दा उहाँले दिएको जमिन पर्यटन विकासलाई दिएको, सुके पोखरीलाई दिएको जमिनभित्र, मैले दिएकै जमिनभित्र मेरो बुबाको चाहिँ स्ट्याचु मूर्ति बनाउन पाउनुपर्छ भन्ने उहाँको चिराई। पर्यटन संस्थाले के भन्छ भन्दा तपाईँले मात्रै दिएको छ जग्गा, अरूले पनि दिएको छन्। त्यो कभरभित्र, त्यो कम्पाउन्डभित्र तपाईँको बुबाको स्ट्याचु राखियो भने अरू पनि जग्गादाताले पनि हामी पनि राख्छौँ भन्न थाल्छन् नि। त्यसकारण हुँदैन, त्यो कम्पाउन्डभन्दा बाहिर तपाईँको जग्गामा राख्नुहोस् भन्ने यता पक्ष हामी हुँदै हुँदै गएर उहाँ अहिले गल्नु भएको छ, आफ्नै जग्गामा बाहिर राख्नेमा पुग्नुभएको छ। अब बनाउनको लागि चाहिँ 1 लाख रुपियाँ मसलन्दा दिउँला भनिएको थियो, अब त्यो पनि त्यतिकै छ। अब यता पर्यटन विकासले चाहिँ जग्गा पहिला पास गर भन्छ र स्ट्याचु लगा भन्छ, ऊ भन्छ पहिला मूर्ति राखौँ त्यसपछि पास गर्छु भन्छ। यो यस्तै छ। अब यसमा विशेषतः यसको पूर्व पुरा जानकारमा चाहिँ हाम्रो गाउँपालिका उपाध्यक्ष सविता राई सुरु थाल्नेदेखि अब दुई कार्यकाल उपाध्यक्ष हुनुभएको, सायद त्यो संस्था त्यो प्रोजेक्ट ल्याउनेमा उहाँको पनि केही हिस्सा छ भन्ने मलाई लाग्छ। उहाँहरू एकदम स्पिडली अगाडि आउनुपर्छ भन्ने मेरो आफ्नो राय हो। अनि त्यसमा सुरुदेखि नै जग्गाको व्यवस्थापन पक्षमा लाग्नुभएको हाम्रो अब साइनोले मेरो जेठान, पहिला हिजो हिमालय माविको हामी स्टाफ, र अहिले हिमालय माइती विद्यालय व्यवस्थापन समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, लगायत अरू पनि जग्गा व्यवस्थापनका टिम हुनुहुन्छ। त्यो सरकारवालाहरू बसेपछि यसको पहल कदमी अगाडि जानुपर्छ भन्ने मेरो ठनाइ हो, राय पनि मेरो त्यही नै छ, छिटो बस्नुहोस् भन्नेमा छु म। अब अर्को आयो सगरमाथा स्वर्ण मार्गको लागि चाहिँ अब यसमा म आफूले मात्रै भनेर भएन, यसभित्र यसको इतिहास अलिक अप्ठ्यारै भएको हुनाले अब अलिक समय पनि छैन, थाहा त छ तर यसलाई नकोट्याइरहँ भन्थेँ म। यसको लागि छिट्टै नै उपाध्यक्षज्यू, त्यहाँको जग्गादाता, त्यहाँको उपाध्यक्षज्यू, यो पालिकाको उपाध्यक्षज्यू, हामी वडा प्रतिनिधि, त्यसपछि टोल विकासका साथीहरू अनि दुधकोशी वारीका तिनैवटा वार्डका वार्ड अध्यक्ष सहित रहेर छिटो निकास निकाल्नुहोस् है छिटो भनेर अध्यक्षज्यूले पनि भन्नुभएको छ, पालिका अध्यक्षज्यूले। यसको लागि यहाँ के के नमिलेर मात्रै म भ्याउँछु, वडा उपाध्यक्ष भ्याउनुहुन्न, हामी दुवैजना भ्याउँछौँ, दुईवटा वार्ड अध्यक्ष भ्याउनुहुन्न, त्यसमा अड्किरहेछ। त्यसमा फेरि के छ भने प्रत्येक जग्गादाताहरूले त्यहाँ खबरदार हामी दिँदैनौँ भनेर गोटागन्ती यहाँ निवेदनहरू दर्ता गरेर राखेको छ। त्यो पनि एउटा बाधक भइरहेको छ। त्यसलाई चिरेर जानको लागि त सबै सरकारवालाहरू जुट्नै पर्ने हुन्छ। एउटा सिङ्गो यस्तो मामलामा वार्ड समितिले, वार्ड प्रतिनिधिले ताक्न सक्ने स्थिति आउँदैन, किनभने हिजो हानमारदेखि जोडिएर गएको छ यो काम। देख्दा देख्दै त्यहाँ आफू पनि बङ्गरा झारी माग्नु चाहिँ रहर फेरि हामीमा पनि छैन। अब लाइन्सम्यानको बारेमा चाहिँ दुधकोशी वारीको तिनवटा वार्डमा अहिले जुन प्राधिकरण केन्द्रीय प्रसारण लाइन बनिरहेको छ, यसको लागि चाहिँ पहिला देउसाका साथीहरूले हेर्नुहुन्थ्यो। अहिलेलाई यो मिटर रिडिङको लागि हाम्रो शम्भु बस्नेतले काम थालिसक्नु भएको छ र दुधकोशी वारीको लाइन्सम्यान, पर्मानेन्ट लाइन्सम्यानको लागि चाहिँ मनराज तामाङले हिजो विराटनगरबाट नियुक्ति लिएर आइसक्नु भएको छ। उहाँले आजबाट काम थाल्नु भएको छ। उहाँले नै आज गएर त्यो तल भर्याङ खोलाको त्यो बत्तीको समस्या पुरा गरेर लाइन आएको हो। अहिलेलाई चाहिँ अब तपाईँहरूले हरेक ठाउँमा जहाँ समस्या पर्छ अब मनराज तामाङको सम्पर्क नम्बर यहाँहरूले लिइराख्नु होला। यो यहीँ नै पुगेँ म। अब खानेपानी व्यवस्थापन, अब यसको लागि चाहिँ खानेपानीको लागि गाउँपालिकामा खानेपानी बोर्ड छ। यहाँ वडाको सिफारिस लगेर त्यो खानेपानी बोर्ड गाउँपालिकामा यहाँहरूले दिँदाखेरि मर्मत र साना साना निर्माणहरू त्यो बोर्डबाट हुन्छ। अब निकै नै चाहिने स्थिति आउँदा फेरि हामीले प्रक्रियागत वडाबाट बजेट विनियोजनबाट नै हामी जानुपर्ने हुन्छ। त्यस्तो स्थिति भए तपाईँहरूको टोल विकास संस्थामा समस्याहरू राख्नुहोला। र यहाँ फेरि जोडिएँ म, 3 दिन भयो मलाई फोन गर्नुभएको थियो यो प्रदेश हेर्ने खानेपानीको मित्रले, उहाँको नाम, उहाँको घर मापिए रहेछ, के कार्की भन्नुभएको छ, तेजबहादुर हो। उहाँले मलाई फोन गर्नुभएको थियो। दुईवटा वार्डमा चाहिँ पहिल्यैदेखि चाहिँ जम्मा 25वटा प्रोग्राम रहेछ खानेपानीको। अब 1-2 दिनभित्र आउनुहुन्छ, तपाईँहरू टोल विकासका साथीहरूलाई म आमन्त्रण गर्छु। उहाँ आउनु भएपछि 25वटा शीर्षकमा खानेपानी नै हो, 25 ठाउँमा, त्यसमा कुन कुन ठाउँमा भयो उहाँले नाम लिएर आउनुहुन्छ। त्यसमा उहाँले सिधै फोनबाट भन्नुभएको चाहिँ चाङ्गलसी खोलामा प्रकाश राईले सञ्चालन गरिसकेको भन्नुभएको छ र प्रतिमान राईले सञ्चालन गरिसकेको भन्नुभएको छ। दुईवटा अरू कहाँ कहाँ छन् दुईटै वार्डको हेरेर यो 2 वर्षभित्र यो बाँकी रहेको सबै सक्नुपर्छ है अध्यक्षज्यू, म आइहाल्छु भन्नुभएको छ है खानेपानीको हकमा। त्यो उहाँ त्यसपछि पनि समाधान नहुँदा हामी यो आउने बजेट विनियोजनमा त्यसको लागि तपाईँहरूले सकारात्मक प्रस्ताव ल्याउनु हुनेछ। आवश्यक भएको ठाउँमा उसलाई माग्न उहाँबाट हुन्छ भन्ने पक्षमा चाहिँ वडा फेरि हुँदैन। जस्तै गत साल वडाले नै ओमप्रकाशजीको क्षेत्रमा हामी मऱ्यौँ हो, पानी त्यत्रो छ बनगाउँमा, व्यवस्थापन नै गर्न सकिएन भन्नुभएपछि धेरैजनाको आएपछि 4 लाख रुपियाँ उहाँलाई दिएर 4वटा मुहान 4वटा ट्याङ्की बनाएर उहाँले खानेपानी सञ्चालन गरिसक्नुभयो, फरफराक पनि भइसकेको छ। अब यस्तो स्थिति आउँदा वडाले पनि फेरि अर्कोको थाप्लोमा चाहिँ लाउँदैन यी इस्युहरू, हामी पनि त्यसलाई समाधान गर्न सक्छौँ। अर्को प्रदेशबाट गत साल 20 लाख रुपैयाँ 5 नम्बर वार्डको वडा कार्यालयबाट लोखिमसम्म सडक स्तरोन्नति भनेर 20 लाख रुपियाँ परेको र हिमालय माविको ग्राउन्ड खेल मैदान भनेर 4 लाख परेको, त्यो चाहिँ गाउँपालिकाले सञ्चालन गरिदिने रहेछ। काम गरेर पनि फरफराक भयो स्कुलको। 20 लाख चाहिँ 20 लाखदेखि माथिको चाहिँ टेन्डर गर्नुपर्ने। मलाई माघमा नै प्रदेशको सिँचाइको चाहिँ प्राविधिक भरुमान राई काँकुको साथीले फोन गर्नुभयो, तपाईँहरूको त्यहाँ सडक स्तरोन्नतिको लागि चाहिँ यसरी 20 लाख रुपियाँ परेको रहेछ अध्यक्षज्यू, कहाँ कहाँ के के गर्ने तपाईँले लु किटान गरेर मलाई टिपाउनुहोस् न भन्नुभयो। अनि मैले टुई टुई हाम्रो उनीहरूले मलाई फोन गर्नुभन्दा अगाडि हाम्रो वडाको मिटिङले कार्तिकतिरै नै निर्णय गरेका छौँ। लोहारे खण्ड भनेको कारबारीको घर यताको कुइनाको सिम सोलिङ, झनक बस्नेतको घरको टर्निङदेखि सिंहबहादुरको घरसम्मको सोलिङ, अनि लेखर्कमा एकीकृत बस्तीको सोलिङ, अनि माथि सुके पोखरी डाँडाबाट पर लोखिमको सीमासम्म सोलिङ भनेर चारवटा मैले टिपाएको थिएँ। अब अहिले 20 दिन भयो मैले सुन्दैछु टेन्डरमा 11 लाखमा छ अरे। त्यो 11 लाखले लोखिमको खन बनाइदिन्छ कि जुबुको बनाइदिन्छ, म सङ्गतै गर्नु छोडिदिएँ। फोन गर्दै हुनुहुन्थ्यो हिजो अस्ति, आउनुहोस् न अब बर्खा लाग्छ, त्यसै ढुङ्गा खन्नु पनि तपाईँहरूलाई दिन्छ भनिदिएको छु। मकैबारी भयो, पुसदेखिको मसँग सम्पर्क तपाईँहरूको काम चाहिँ अब बर्खा लागेपछि किन अब त्यो अब आउनुहोस्, म त ढुङ्गा त माग्दिनँ। अस्ति त स्काइभेटर पनि छ हामीसँग, जेसिबी पनि छ, ढुङ्गा पनि छ, छिटो आउनुहोस् भनेको थिएँ। अब आउनु भएन, बर्खामा त म त माग्दिनँ भनिदिएको छु। अब त्यो 11 लाखको लागि अब आउनुहुन्छ होला, लोखिममा कति बनाउने, जुबुमा कति बनाउने, तै त्यति नै भए पनि नगरी नहुने ठाउँमा चाहिँ गरौँ सल्लाहले, यो पनि यहाँहरूलाई जानकारी गराएँ। अब पासाङजीको खानेपानीको बारेमा मैले मनोज रावललाई, उहाँ चाहिँ अस्ति हिउँदे अधिवेशनको बेला उहाँ जानुभएको थियो पालिका, उहीँ नै ठ्याक्कै भएपछि हाम्रो खानेपानी बोर्डको संयोजक चाहिँ भोजराज कार्की, वार्ड नम्बर 7 को चाहिँ वडा अध्यक्ष, अनि उहाँले भन्नुभयो, चन्द्र दाई उहाँको के हो भन्नुभयो। उहाँको चाहिँ मेरो वार्डको सबभन्दा सिरानको घर हो उहाँको माम्रेमा, त्यहाँदेखि उँभो बस्ती छैन, उहाँको घरदेखि उँभो स्रोत पनि छैन पानीको स्रोत, उहाँको घर आसपास तेर्सोदेखि उँधो मात्रै छ, तर स्रोत एकदम कम छ। म अब प्राविधिक लगेर उहाँको घरमा उहाँलाई नै राखेर उहाँको पहिलाको मुहान हेर्छु, इस्टिमेट गराउँछु, आवश्यकता के हो त्यो गर्छु भनेर भनिराखेर आएपछि त्यसको 3 दिनपछि मैले प्राविधिक लगेर उहाँलाई भेट्न गएँ। उहाँको पुरानो ट्याङ्कीहरू रहेछ, तर अब जीर्ण, पहिला तल अलिअलि यसो उसो गरेको, त्यहाँबाट लिक हुँदो रहेछ पानी। त्यहाँ पुनः त्यो ट्याङ्की मर्मत गर्नको लागि अब पाइप चुस्त दुरुस्त उहाँहरूको छ, 8-9 घरलाई रहेछ त्यो पानी। त्यो ट्याङ्की मर्मत गरेर त्यो गेट बलहरू खिया लगाइसकेको छ, त्यसलाई फेर्नलाई 80देखि 90 हजारको चाहिँ इस्टिमेट हाम्रो मनोज रावल प्राविधिकले निकाल्नुभयो। अनि त्यही नै रिपोर्टिङ मैले उहाँ पठाएपछि अब उहाँलाई त्यो पैसा थोर भयो, भएको समस्या यति हो। अनि थोर भएपछि यसले पुग्दैन भनेर फेरि उहाँ पुग्नु भएछ उहाँ पालिका, लु अहिलेलाई त्यो 80-90 नदिनु, सुरुदेखिको चाहिँ राम्ररी डिटेल इस्टिमेट गरेर चाहिँ मेरो काम हुनुपर्छ उहाँले भनेपछि अब उहाँलाई फेरि म प्राविधिक पठाउँछु त्यो ठाउँमा हेर्नु बनाउनुलाई। यो जेठ असारको हाम्रो परिषदभन्दा अगाडि उहाँको डिटेल त्यहाँको इस्टिमेट गर्ने र वडाले सम्बोधन गर्ने कि पालिकाको खानेपानी बोर्डमा दिने, त्यो भइहाल्छ। अब यति रहे म यहाँदेखि अब अरू बाँकी रहेन। भए फेरि यहाँहरूको पनि भए फोन मार्फत फेरि मलाई सोध्नुहोला, त्यहीँबाट म फेरि यहाँहरूको जिज्ञासालाई म उत्तर दिनेछु भन्दै अब यो महत्त्वपूर्ण यो सार्वजनिक सुनुवाई कार्यक्रममा आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक बधाई तथा धन्यवाद टक्र्याउँछु र यो कार्यक्रम सञ्चालनमा आउनुभएका एभरेस्ट रेडियोका पत्रकार मित्रहरूलाई वार्ड नम्बर 5 को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो कार्यक्रम सकारात्मक रूपमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा सञ्चालन गरिदिनु भएकोमा हार्दिक धन्यवाद टक्र्याउँछु भन्दै अब यतिकै यदि भए रहे फेरि भेटौँला, यो बाचा छ भन्दै फेरि अब यो हाम्रो एक महिने बेत बाँसको सिकाइ तालिम कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा यो कार्यक्रममा हाम्रो प्रशिक्षक पदम सरको समयलाई खोट्याउन हामी पुग्यौँ र प्रशिक्षार्थी मित्रहरूको पनि समय, सिक्ने समय घट्न गयो, खोटिन गयो। यसमा पनि वडा आफू हार्दिक आभार व्यक्त गर्दै क्षमा याचना गर्दै यो कार्यक्रम समापन भएको म जानकारी दिँदै बिदा हुन्छु। हस्, नमस्कार।